3 भनेको लिटरेचर सेक्सनको सेकेन्ड लास्ट युनिट, लिटरेचर सेक्सनको सेकेन्ड लास्ट युनिट भनेको युनिट 3 हो। र युनिट 3 एसेबाट हामीलाई जेनरली दुईटा क्वेसन त जहिले पनि सोध्छ 2 मार्क्स कोटामा, भनेपछि 2 मार्क्स कोटाको दुईटा क्वेसन सोध्छ। यानि कि कति आयो त भन्दाखेरि 4 मार्क्सको क्वेसन आउने भयो है, ठिक छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँलाई एक्स्ट्रा 5 मार्क्सको क्वेसन पनि हालिदिन सक्छ, त्यसको लागि पनि हामीलाई क्वेसन आउने, 5 मार्क्सको लागि क्वेसन दिने भनेको चाहिँ most of the important topic भनेको 5 मार्क्सको लागि यो भयो है। र अर्को भनेको चाहिँ मोस्ट अफ the केसेसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि कि त यो कि त योबाट, ठिक छ, कि त यो कि त योबाट चाहिँ हामीलाई 5 मार्क्समा क्वेसनहरू हालिदिन सक्छ, ठिक छ। These are the important topic for 5 marks. र 2 मार्क्सको लागि चाहिँ जहाँबाट पनि क्वेसन आउन सक्छ र के क्वेसन आउँछ र कसरी डिल गर्ने भन्ने कुरा चाहिँ we will discuss on the particular topic and particular chapters in our classes duration. Okay, ल युनिट 3मा हामीले के पढ्छौँ त? एसे पढ्दैछौँ। एसे वान सट गरौँ आज हामी। वान सुटको मिनिङ हुन्छ सबै एसेलाई पढेर सक्छौँ। एउटा एसेलाई एटलिस्ट 10 मिनट टाइम दियो भने पनि 5वटा एसे छ, 50 मिनट्सको टाइम लाग्छ। अलमोस्ट 1 आवरको टाइममा हामीले मजाले डिल गर्न सकिहाल्छौँ, गाह्रो केही पनि छैन है। अन लाइब्रेरिज, यसको हामी समरी र एक्सर्साइज गर्छौँ। Marriage is a social institutions, यसको पनि हामीले फर्स्टमा what is the meaning of marriage is a social institution and what is the exercise that we are going to tell, what kind of questions it may ask in your final examination. And knowledge and wisdom, very much important topic, कुनै इयरमा पनि छुटाएको छैन, जहिले पनि एउटा क्वेसन सोधेको छ। ह्युमिलिटी, यसको हामी हेर्छौँ। And human rights and the age of inequality, जहाँबाट तपाईँहरूलाई लास्ट इयरको अथवा भनौँ अहिले भर्खरै मात्रामा करेन्टली तपाईँहरूले जुन एक्जाम दिनुभएको थियो त्यसमा ब्याक पेपर फेस गर्नु पर्यो, त्योबाट तपाईँलाई human rights and age of इनइक्वालिटीबाट पनि क्वेसन सोधेको थियो। तपाईँहरूको बुकमा भएको क्वेसन सबै प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ, बुकको भन्दा बाहिरको क्वेसन सोध्नेवाला छैन, ठिक छ। बुकको भन्दा बाहिरको क्वेसन कहिले पनि सोध्दैन र बुकको क्वेसन सबै लिटरेचर सेक्सनको प्र्याक्टिस गर्नुभयो भने मजाले सकिन्छ। सर 2079देखि 81सम्मको रि एक्जामसम्मको, 82को रि एक्जामसम्मको क्वेसन रिपिट हुन सक्छ, सक्छ, तर एक दुईवटा वर्डहरू चेन्ज भएको हुन्छ, एक्ज्याक्ट सेम डिट्टु चाहिँ नआउन सक्छ, तर एउटा वर्डहरू जस्तो वाइ भनेको छ भने हाउ भनेर आउन सक्ला, तर सेम सेम तपाईँको एन्सर हुन्छ, तर थोरै वर्ड मात्रै चेन्ज गरिदिएको हुन्छ, एन्सर भने सेम हुन्छ। त्यसरी क्वेसन्सहरू सोध्न सक्छ। ओके, सबैभन्दा सुरुमा हामी अन लाइब्रेरिजको बारेमा कुराकानी गरौँ। अन लाइब्रेरिज भन्ने एसे चाहिँ यसलाई हामीले अटोबायोग्राफिकल एसे भनेर पनि भन्छौँ। कुनै पनि एसेलाई किन अटोबायोग्राफिकल एसे भनिन्छ त भन्दा राइटरले आफ्नो बारेमा आफैले लेख्दैछन् भने त्यसलाई हामीले अटोबायोग्राफिकल सेल्फ प्रेजेन्टेटिभ एसे भनेर भनिन्छ। र यसमा अन लाइब्रेरिजमा ओलिभर स्याक्सले चाहिँ आफ्नो बारेमा लेख्दै हुनुहुन्छ। उहाँले किन यो एसे लेख्दै हुनुहुन्छ त भन्दाखेरि पर्सनल्ली आफ्नो point of view according to our the books and library इम्पोर्टेन्सको बारेमा कुराकानी गर्दै हुनुहुन्छ। कुनै पनि लाइब्रेरीलाई प्रिजर्भ गर्नु र हामीले बुक पढ्नु भनेको चाहिँ सोसाइटीमा हाम्रो कनेक्सन बढ्नु पनि हो र हाम्रा जति पनि बुकहरू छन्, इथिक्स छ, कल्चर छ, नर्म्स छ, मूल्य मान्यता छ र साथीभाइसँगको सम्बन्ध छ, त्यसलाई बढाउन सकिन्छ भन्ने प्रकृतिले चाहिँ यसलाई लेख्न खोजिएको छ। ओलिभर स्याक्स भन्ने मान्छे सानैदेखि बुक पढ्नको लागि इच्छुक र रोचक मान्छे हुन्, किनभने उसको बाबाले चाहिँ पहिलेदेखि उसलाई पढ्नको लागि भनेर घरमा लाइब्रेरी बनाइदिनु भएको थियो र जहाँ चाहिँ उहाँको साइन्स सम्बन्धी, फिलोसफी सम्बन्धी र different kind of the cultures, art सम्बन्धीका बुक्सहरू थिए। र उहाँले चाहिँ विभिन्न प्रकृतिका फेमस राइटर्सहरू जस्तो इमिली डिकिन्सनका पोएमहरू, एन्टोनी ट्रप्लिनका पोएमहरू, त्यसै गरी जब ब्रिट्यान्ड स्नो र त्यस पछाडि तपाईँको चाहिँ रुयार्ड किपलिङ र विलियम सेक्सपियरका, जोन मिल्टनका बुक्सहरू चाहिँ उहाँले पढिसक्नु भएको थियो। र ती बुकहरू उहाँले कलेज नगइकन पढ्दाखेरि यति धेरै इन्टेलेक्चुअल प्रोपर्टी गेन गर्नुभएको थियो कि त्यो बुक पढिसके पछाडि उहाँले कलेज नगए पनि हरेक ज्ञानहरू चाहिँ त्यो बुक पढेर पाउनु भएको थियो। सानैदेखि ऊ पढ्नको लागि इच्छुक भएको कारणले गर्दा उनलाई चाहिँ यो बुक र फिजिकल जति पनि तपाईँको चाहिँ बुक र त्यसपछि मेटेरियल छन् यिनीहरूप्रति चाहिँ एकदम धेरै अट्र्याक्सन चाहिँ बढिरहेको हुन्छ। अब लेटर अन समय बित्दै गयो, समय बित्दै गइसकेपछि डिजिटाइजेसनको युग आयो। डिजिटाइजेसन भनेको के भयो त भन्दा मान्छेहरूले बुक बोक्नको लागि प्रिफर गर्नुभन्दा पनि, बुकलाई बोक्नुभन्दा पनि बुकलाई चाहिँ हामीले के गर्नुपर्छ त, यो फिजिकल बुक चाहिँदैन, डिजिटल भए पुग्छ भनेर मान्छेहरूले डिजिटल लाइब्रेरीहरू युज गर्न थाले, जसले गर्दा मान्छेहरू बिचमा एउटा के भयो त भन्दा सोसल कनेक्सन हराउन थाल्यो। मान्छेहरू फिजिकल्ली प्रेजेन्ट भएर एकअर्कासँग कुराकानी गर्न छोडे, जसले गर्दाखेरि चाहिँ यो चाहिँ के भयो त भन्दा फिजिकल बुकहरूको विनाशकारी एउटा लहर आए जस्तै भयो। त्यही भएर उहाँलाई चाहिँ डिजिटल लाइब्रेरी भन्ने वर्ड चाहिँ हेट गर्न थाल्नुभयो, उहाँलाई मन पर्न छोड्यो। र उहाँले के भन्नुहुन्छ लाइब्रेरी चाहिँ उहाँलाई मनपर्छ र उहाँको लागि कम्फर्ट जोन हो, किनभने यसमा आफूलाई मन परेको चोइस पढ्न पाइन्छ, एउटा सकेपछि अर्को मजाले फिजिकल कनेक्सन हुन्छ। यसले चाहिँ न लाइटको डिस्ट्राक्सन हुन्छ न अरू कुनै नोटिफिकेसनको डिस्ट्राक्सन हुन्छ। लाइब्रेरी शान्त ठाउँमा बसेर पिसफुल इन्भाइरोमेन्टमा बसेर पढ्नुको मजै छुट्टै छ। र हामीले जब फिजिकल बुकहरूको प्रेजेन्स हुन्छ त्यस पछाडि साथीभाइ सोसाइटी कम्युनिटीमा हामीले इन्टरेक्सन गर्न पाउँछौँ भनेर चाहिँ फिजिकल लाइब्रेरीको बारेमा प्रमोट गर्न खोज्नु भएको छ है। यसमा बुझ्नुपर्ने कुरा यति नै, उहाँले विभिन्न प्रकृतिका बुक्सहरू लिटरेचर, हिस्ट्री र एडभेन्चर सम्बन्धी, साइन्स सम्बन्धीका सबै बुकहरू चाहिँ के गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ पढिसक्नु भएको थियो। जब उहाँ चाइल्डबाट ग्रो अप हुँदै जानुभएको थियो त्यति बेलादेखि उहाँलाई बुक पढ्न एकदम धेरै मनपर्ने र रोचक बुकहरू थिए है। On Libraries by Oliver Sacks is a personal essay that celebrate the intellectual freedom. Intellectual freedom भनेको जति तपाईँलाई डिजिटलाइजेसनले फ्रिडम दिएको छ, बुकले त्यति नै पिस र इन्भाइरोमेन्ट प्रोभाइड गर्छ भन्ने कुरा। Community learning and the joy of discovering the knowledge throughout the books भनेको मतलब बुकबाट पढ्नुको मजा र पिस इन्भाइरोमेन्ट क्रिएट गर्नु छुट्टै छ डिजिटल लाइब्रेरी भन्दा भनेर चाहिँ उहाँले फरक कुरा व्यक्त गर्न खोज्नु भएको छ। अब हामीले यसको लास्ट प्यासेज पढ्यौँ भनेदेखि मजाले गर्न सक्छौँ। जस्तो Sacks was deeply distributed by this trend, he can discontinued अथवा consider as it crime murder of knowledge. उहाँ के भन्नुहुन्छ भन्दा सोसल मिडियाको जेनेरेसन र जब डिजिटलाइजेसन लाइब्रेरीको युग आयो त्यस पछाडि उहाँले यस्तो कुरा भन्नुहुन्छ कि अब चाहिँ यो नलेजहरूलाई मान्छेले मार्दैछन्, सक्दैछन्, क्राइम गर्दैछन्, अब उनीहरूले एकअर्कासँग कम्युनिकेसनै गर्न पाउँदैनन्, यिनीहरूले के गर्दैछन् त भन्दा आफ्नो विजडमलाई लुज गर्दैछन् भनेर चाहिँ उहाँले भन्नुहुन्छ जस्तो सोसल मिडियाको डिजिटल लाइब्रेरीको युज गर्दाखेरि है। Although importance of books were the digitized भनेको जति पनि इम्पोर्टेन्स बुक्सहरू छन् ती सबै डिजिटाइज भइसके। He believe that digital reading could not provide the same inspirations and joy as a physical books. Digital बुकले, digital लाइब्रेरीले जति फिजिकली हामी प्रेजेन्ट भएर पढ्छौँ, जति फेस टु फेस प्रेजेन्ट भएर हामीले पढ्न पाउँछौँ र जति पनि हामीले पढिरहेका हुन्छौँ त्यति चाहिँ उसले के गर्दैन भन्दाखेरि डिजिटल बुकले प्रोभाइड गर्न सक्दैन। Some books in his view are priceless and imperishable भनेको मतलब चाहिँ त्यो कहिले पनि के हुँदैन भन्दाखेरि इरिप्रेसेबल र त्यस पछाडि कहिले पनि हराएर जाँदैन, त्यसलाई रिप्लेस गर्न सकिँदैन र त्यसको भ्यालु चाहिँ प्राइसलेस छ भनेको मतलब अमूल्य छ भनेर चाहिँ भन्नुहुन्छ है। र जुन चाहिँ फिजिकल लाइब्रेरीमा मात्र उपलब्ध हुन्छ, डिजिटलमा हुँदैन भन्ने कुरा गर्नुहुन्छ उहाँले, ठिक छ। अब यो स्टोरीबाट के आइडिया हामीले के कुरा सिक्न सक्छौँ त भन्दाखेरि फर्स्टमा चाहिँ के आइडिया इम्पोर्टेन्स फर एक्जामको लागि लाइब्रेरिजले के कुरा गर्छ? Libraries promote the intellectual freedom and learning. लाइब्रेरिजले चाहिँ हामीले इन्टेलेक्चुअल फ्रिडम चाहिँ प्रोभाइड गर्छ। अर्को family environment shaped Sacks love for the book. उसको पहिल्यैदेखिको फ्यामिलीमा सबैजना बुक पढ्ने भएको कारणले गर्दा उसको बिहेभियर पनि बुक पढ्नेतिर गयो। अर्ली एक्सपोजरको बारेमा कुरा गर्नुभएको छ। Early exposure to great the writers influence by the thinking भनेको मतलब विभिन्न राइटरहरूको बुक पढेको कारणले गर्दा उहाँलाई लेख्नको लागि र पढ्नको लागि रुचि बढेको भन्ने कुरा देख्न सकिन्छ। Library is the place of the deep focus and the curiosity. नयाँ नयाँ कुरा सिक्ने र पिस इन्भाइरोमेन्ट र डिप फोकस गर्ने ठाउँ भनेको लाइब्रेरिज हो भन्नुहुन्छ उहाँले। Shift from the books to computer reduce the library use. जब मान्छेले बुकको सट्टामा चाहिँ कम्प्युटरको युज गर्न थाले जसले गर्दा बुकको प्रयोग चाहिँ कम भयो भन्नुहुन्छ उहाँले। Discarding books means loss of knowledge. हामीले बुक्सलाई चाहिँ डिस्कार्ड गर्छौँ, इग्नोर गर्छौँ, त्यस पछाडि हामीले हाम्रो कल्चरलाई र त्यस पछाडि हाम्रो नलेजलाई पनि लस गर्दैछौँ, हामीले लुज गर्दैछौँ भन्नुहुन्छ उहाँले। Physical books gives us joy and inspirations beyond the digital media. Physical बुकले चाहिँ के गर्छ त हामीलाई भन्दा इन्सपिरेसन दिन्छ, जोय दिन्छ र ह्याप्पिनेस दिन्छ भन्नुहुन्छ उहाँले। So books are the priceless and the should be preserve. केही बुकहरू यस्ता हुन्छन् जसलाई हामीले जति मूल्य तिरे पनि पाउन सकिँदैन र त्यसलाई हामीले सुरक्षित राख्नुपर्ने हुन्छ, जुन डिजिटल लाइब्रेरीमा उपलब्ध हुँदैन भनेर भन्नुहुन्छ उहाँले है। यो के भयो त भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ त यो यसमा भनेको हामीले हेऱ्यौँ है। तपाईँहरूलाई क्वेसन चाहिँ why the writers है, why the writers do not enjoy with the digital library भनेर सोध्दैला है। डिजिटल लाइब्रेरीमा चाहिँ राइटरले किन इन्जोय गर्नुहुन्न भन्दा किन त्यहाँ फोकस हुँदैन, त्यहाँ डिस्ट्राक्सन हुन्छ, त्यहाँ फिजिकल जति जोय हुँदैन र पिसफुल इन्भाइरोमेन्ट हुँदैन, त्यस कारणले गर्दा डिस्कार्ड गर्नुहुन्छ भनेर चाहिँ भनिदिने। डिस्कार्डिङ गर्नुहुन्छ भनेको इग्नोर गर्नुहुन्छ, त्यो कुरा युज गर्न चाहिँ उहाँले चाहनुहुन्न भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यसमा युज भएका केही वर्डहरू जस्तो उहाँले के भन्नुहुन्छ भन्दा फेन्टासाइज भन्नुहुन्छ, यो भनेको इमेजिनेसन्स not real भन्नु पर्यो।
ठिक छ। अर्को मोर्खो भन्नुहुन्छ। मोर्खो भनेको not a country या देश, देश होइन। यो भनेको मतलब चाहिँ के हो त भन्दाखेरि बुकको कभर भनेर भन्छ, जुन चाहिँ हामीले विभिन्न प्रकृतिका मेटेरियल्सहरू युज गरेर बुक बनाउँछौँ, बाहिरको जुन गाता भनेर भनिन्छ। अर्को क्रोल अप भनेको मतलब चाहिँ यसलाई भनिन्छ, क्रोल अप भनेको सिफ्ट भएको भनेर भन्छ है, मेक फ्रम अथवा सिफ्ट फ्रम भन्छ। एब्जर्ब भनेको यो एडजेक्टिभ भयो। एब्जर्ब भनेको त्यो कुरालाई लिनु, एटेन्सन लिनु भन्छ। फ्लाइ हेल्ड, फुल्ली हेल्ड भनेको त्यो कुरा लिनुलाई हामीले एब्जर्ब भनिन्छ। अर्को चाहिँ हामीले हङ्गर्ड भन्छ। हङ्गर्ड भनेको स्ट्रङ डिजायर, स्ट्रङ डिजायर भनेको केही कुराको स्ट्रङ डिजायरको कुरा गऱ्यौँ है। स्टम्बल्ड अपन भनेको फाइन्ड, केही कुरा पत्ता लगाउनु। अनएक्सपेक्टेडली भनेको मतलब चाहिँ बाई चान्स भन्न खोजेको है, ठिक छ। अनएक्सपेक्टेडली भनेको बाई चान्स हो। यी मिनिङहरू चाहिँ यहाँनिर के गरिएको छ भन्दा यो एसेमा प्रयोग गरिएको छ। यो एसेमा हामीले यति कुरा मात्रै, यति मात्रै थिम बुझ्यौँ भने मजाले जस्तो सुकै क्वेसन सोधे पनि मजाले गर्न सकिन्छ है। र कस्तो क्वेसन सोध्छ, कसरी गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई माथि पनि डिस्कस गरेको थिएँ है। र मैले हिजोको जुन पिडिएफ पठाइदिएको थिएँ, त्यो पिडिएफमा त मैले सबै एन्सर सहितै राखिदिएको छु। जस्तै इम्पोर्टेन्ट क्वेसनमा what did he feel about the library? लाइब्रेरीमा के हुन्छ? पिस हुन्छ, डिप फोकस हुन्छ, कम्फर्ट हुन्छ र पिसफुल इन्भाइरोमेन्ट हुन्छ। सक्यो, त्यति हो फोकस। अर्को a proverb say nothing is a pleasanter than exploring library. Proverb say भनेको राइटरले भन्छन् भन्न खोजेको, nothing is pleasanter than exploring library. लाइब्रेरीमा एक्सप्लोरिङ गर्नुभन्दा अरू केही पनि चाहिँ के छैन त भन्दाखेरि पिसफुल अरू केही पनि छैन। Does the proverb apply in the essay? यो एसेमा एप्लाई गरेका छन्? यस, एक्ज्याक्टली एसेमा एप्लाई गरेका छन्। किनभने जब लाइब्रेरीमा हामीले के गर्छौँ, आफूले एक्सप्लोर गर्छौँ, मन परेको कुरा पढ्न खोज्छौँ भने त्यसले हामीलाई डिप फोकस गराउँछ, इन्जोय गराउँछ, साथीसँग कनेक्सन बढाउँछ, हाम्रो कल्चरलाई एक्सप्लोर गर्ने र अन्डरस्ट्यान्डिङ गर्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्छ भनेर चाहिँ हामीले भन्नु पर्यो। राइटरले essay on the libraries and the its uses for the students भनेको छ। एसेको बारेमा, लाइब्रेरिजको बारेमा एसे लेख्नु पर्यो र त्यस पछाडि यसको युजेस चाहिँ स्टुडेन्टमा के छ भनेर भनेको छ। यो भिभिआई राख्न पर्दैन किनभने यसको बारेमा नसोध्ला है, 2 मार्क्सको क्वेसनमा आउने हो। यस्तो प्रकृतिको क्वेसन्सहरू र अरू क्वेसन्सहरू मैले तपाईँहरूलाई त्यो पिडिएफमा राखिदिएको छु, त्यही अनुसारले हेर्नु होला, ठिक छ। Okay, next topic, marriage as a social institution, ठिक छ। अब हेर्नुहोस् है, marriage as a social institution, social institution भनेदेखि अरू सबै कुरा गर्न सकिन्छ। टाइटलले के marriage as a social institution how justify भनिदिन सक्छ क्वेसनले। Why writer consider as a marriage as a social institution भन्यो भने it's connects the peoples from the different cultures and different perspectives है, bind together as a social institutions, family member and education. So that's why marriage as a social institution भनेर भन्नु पऱ्यो हामीले। किनभने marriage as a social institution कसरी, म्यारिज भनेको विवाह, एज अ सोसल इन्स्टिट्युसन भनेको सामाजिक सङ्गठन अथवा सामाजिक गठबन्धन भनेर भन्छ। अब यो भनेको के पहिला बुझौँ हामीले ल। म्यारिज भनिसके पछाडि डिफ्रेन्ट पर्सपेक्टिभ भएको तपाईँको के हुन्छ भन्दा स्पाउसेसहरू हुन्छ, भनेको मतलब मेल र फिमेल, ठिक छ। मेलको फ्यामिली मेम्बर छुट्टै हुन्छ, फिमेलको फ्यामिली मेम्बर छुट्टै हुन्छ। मेलको फ्यामिली मेम्बरको पर्सपेक्टिभ छुट्टै हुन्छ, फिमेलको फ्यामिली मेम्बरको पर्सपेक्टिभ छुट्टै हुन्छ। ती दुईटा पर्सपेक्टिभ भएको, दुईटा आइडियाज भएको र ती दुईटा जनराहरू चाहिँ एउटै ठाउँमा एउटै प्लेसमा के गर्छन् त भन्दाखेरि उनीहरू लिगल्ली, मोरल्ली र ट्रेडिसनल अब्लिगेसनमा बाइन्ड हुन्छन्। लिगल्ली उनीहरू बाँधिन्छन् एकअर्कासँग र त्यहाँ के क्रिएट हुन्छ भन्दा एउटा नयाँ इन्स्टिट्युसन बन्छ, नयाँ सङ्गठन बन्छ डिफ्रेन्ट फ्यामिली मेम्बरको। त्यहाँ एजुकेसन जस्तै, त्यहाँ चाहिँ तपाईँको सोसाइटी जस्तै होइन, त्यहाँ विभिन्न अर्गनाइजेसन हुन्छ कि। त्यो अर्गनाइजेसन भनेको मतलब के हो त? एजुकेसन, इकोनोमी होइन, फ्यामिली मेम्बर होइन, सोसल सिस्टम, कम्युनिटी डेभलप हुन्छ। त्यो भएको कारणले गर्दा marriage as a social institution भनेर चाहिँ राइटरले भन्नुहुन्छ। यो marriage as a social institution भन्ने एसे चाहिँ स्टेभन एल नकले लेख्नु भएको हो र यो एसेमा राइटरले के भन्नुहुन्छ भन्ने कुरालाई हामीले क्लियरली बुझ्न जरुरी छ। पहिला हामीले marriage as a social institution किन हो भनेर पहिला बुझौँ है त। म्यारिज किन सोसल एज अ इन्स्टिट्युसन हो भन्दा हेर्नुहोस् है, marriage is the union of two spouses who are bounded by legal. किन हो भन्दा हेर्नुहोस् है, किन चाहिँ marriage as a social institution हो त जस्टिफाई गर भन्यो भने marriage as a social institution हो किनभने marriage is the union of two spouses who are bound by the legal, moral and traditional obligations and have a variety of the deep personal bonds and the social links. के हुन्छ भन्दाखेरि यहाँनिर दुईटा सोसाइटीहरू बिचमा लिगल्ली कम्पाइलेन्सहरू कम्पाउन्डेड हुन्छ, जसले गर्दा मोरल्ली, लिगल्ली र ट्रेडिसनल्ली के हुन्छ त भन्दाखेरि दुईटा फ्यामिली मेम्बर्सहरू चाहिँ कनेक्ट हुन्छन्, ठिक।
ठिक छ। It is the structures framework that integrates with the other institutions such as family members, education, economics, law, politics. यसले के गर्छ त भन्दा डिफ्रेन्ट फ्यामिली मेम्बर जस्तै सोसाइटी क्रिएट गर्छ, एउटा फ्यामिली नै क्रिएट गर्छ। यसले चाहिँ एजुकेसन सिस्टम क्रिएट गर्छ, यसले इकोनोमिकमा सपोर्ट गर्छ, यसले ल क्रिएट गर्छ, यसले पोलिटिकल्स क्रिएट गर्छ। त्यही भएर चाहिँ विवाह गर्नु भनेको एउटा सामाजिक परम्परालाई, आफ्नो मूल्य मान्यतालाई र सामाजिक मूल्य मान्यतालाई जगेर्ना गर्नु पनि हो भनेर भन्नुहुन्छ। ठिक छ। स्टेभन एल नकले अर्को कुरा के भन्नुहुन्छ भन्दा यो एसेमा राइटरले विवाह गर्नु भनेको चाहिँ हाम्रो सामाजिक मूल्य मान्यतालाई क्यारी गर्नु हो र विवाह गर्ने दम्पतिहरू चाहिँ धेरै समयसम्म खुसीका साथ बस्न सक्छन् र अविवाहित पुरुषहरूको सुसाइड रेट चाहिँ संसारमा धेरै छ भनेर पनि भन्नुहुन्छ। सो तपाईँको सोसियोलोजी अथवा भनौँ साइकोलोजी स्टडी इमिल दुर्खाइमले के भन्नुहुन्छ भन्दा यो संसारमा चाहिँ अविवाहित गर्ने जुन अविवाहित पुरुषहरू छन्, उनीहरूको सुसाइड रेट चाहिँ एकदम धेरै सोसाइटीमा हाई छ अरे। उनीहरू चाहिँ धेरै छिटो, होइन, तनाव लिने, स्ट्रेस धेरै हुने, जुन स्ट्रेस चाहिँ उनले आफैले एक्लैले ह्यान्डल गर्न नसकिने, होइन, त्यस्तो प्रकृतिको भएर चाहिँ यो समाजबाट उनीहरू डिसेपियर भएर जाँदैछन् भन्ने प्रकृतिको कुरा गर्नुहुन्छ। त्यही भएर चाहिँ विवाह गर्नुपर्छ, जसले गर्दा हाम्रो सोसाइटीले ट्रेडिसनली अब्लिगेसन हुन्छ र हामी एउटा के हुन्छ त भन्दा सोसाइटीमा चाहिँ हामी एउटा आफ्नो प्रपर्टी, पर्सनल प्रपर्टी हो भनेर हिँड्न सक्छौँ है। त्यही भएर सोसाइटीले हामीलाई अप्रुभ गर्छ, तपाईँ लिगल्ली के हुनुहुन्छ, स्ट्रक्चर हुनुहुन्छ, सिस्टममा हुनुहुन्छ। त्यही भएर हामीले उहाँले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो पार्टनरसिपलाई चाहिँ एउटा सफ्ट बाउन्ड्रीमा राख्न सकिन्छ, जसले गर्दाखेरि लिगल्ली पर्मिटेड हुन्छ। हामी जहाँ सँगै हिँड्न सक्छौँ, जहाँ सँगै घुम्न सक्छौँ, सँगै बसेर खान सक्छौँ, त्यहाँ सोसाइटीमा कसैले केही प्रश्न उठाउन सक्दैन, किनभने त्यो लिगल्ली अप्रुभ भएको एउटा रिलेसनसिप हो भनेर भन्नुहुन्छ उहाँले विवाह गर्नु भनेको चाहिँ। तर अहिलेको जेनेरेसनमा कोहाबिटेसन, कोहाबिटेसन भनेको मतलब चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि कोहाबिटेसन भनेको चाहिँ जस्तो हुन्छ नि, विवाह नगरिकन एउटै बस्ने, त्यस पछाडि पछि चाहिँ डिभोर्स हुने केस चाहिँ एकदम धेरै भएको कोहाबिटेसन भनेको है। विवाह नगरिकन बस्ने, त्यस पछाडि त्यसलाई हामीले कोहाबिटेसन भनेर भन्छौँ। त्यो कोहाबिटेसनको कन्सेप्ट चाहिँ एकदम धेरै के भएको छ त अहिले भन्दाखेरि बढ्दो रूपमा फैलिरहेको छ। त्यसले गर्दा हाम्रो ट्रेडिसनल संस्कार संस्कृतिहरू, हाम्रो रीतिरिवाजहरू, रिचुअल अन्डरस्ट्यान्डिङहरू सबै के हुँदै गएको छ भन्दा हराउँदै गएको छ। एकअर्का बिचको विश्वासहरू, एकअर्का प्रतिको तपाईँको ट्रस्टहरू, यो पनि के हुँदै जान्छ भन्दा सकिँदै गएको छ। जसले गर्दा यसले गर्दाखेरि सोसाइटीमा लिगल्ली यसले पर्मिटेड पाएको छैन। यसमा लिगल्ली यसलाई हस्बेन्ड र वाइफ चाहिँ भन्न मिल्दैन, जसले गर्दा के हुन्छ, सोसाइटीमा आफ्नो कल्चर, नर्म्स, रेगुलेसन, मूल्य मान्यता सबै मान्छेहरूले बिर्सिँदैछन्। यसलाई हामीले के गर्नुपर्छ, यो कोहाबिटेसनको कन्सेप्टलाई हामीले के गर्नुपर्छ, रोक्नुपर्छ। अनम्यारिड कपलहरू चाहिँ सँगै एउटै तपाईँको चाहिँ छतमुनि एउटै रुममा बस्नु हुँदैन, जसले गर्दा हाम्रो लिगल ट्रेडिसनल एउटा कन्सेप्ट चाहिँ के भएर जान्छ भन्दा हराएर जान्छ, जुन एप्रुभ भएको हुँदैन, रेस्ट्रिक्सन हुन्छ है भनेर चाहिँ भन्छन्। र त्यस पछाडि विवाह नगरिकन सँगै हिँड्नु र सँगै बस्नु भनेको चाहिँ हाम्रो मूल्य मान्यतालाई के गर्नु त भन्दा हटाउनु, एज अ मूल्य मान्यतालाई ब्रेक गर्नु भने जस्तै हो भनेर राइटरले भन्नुहुन्छ। र उहाँले अर्को के पनि भन्नुहुन्छ भन्दा जब कोहाबिटेसनको कन्सेप्ट आउँछ, त्यहाँ कुनै पनि आइडेन्टिटी हुँदैन। सोसाइटीमा तपाईँ हस्बेन्ड एन्ड वाइफ हो भनेर कुनै पनि लिगल आइडेन्टिटी हुँदैन। जब तपाईँ विवाह गर्नुहुन्छ, म्यारिज गर्नुहुन्छ, तपाईँलाई सोसाइटीले के गर्छ भन्दा अप्रुभ गर्छ। सोसाइटीले अप्रुभ गर्नु भनेको मतलब के हो त भन्दा तपाईँ लिगल्ली अब पर्मिटेड हुनुहुन्छ, तपाईँहरू दुईजना भनेको आफ्नो एकअर्काको प्रोपर्टी हो भनेर भन्न सकिन्छ भनेर राइटरले भन्नुहुन्छ। र राइटरले अर्को कुरा पनि के डिस्क्राइब गर्न खोज्नु भएको छ त पोइममा भन्दाखेरि है, हस्बेन्ड एन्ड वाइफमा चाहिँ जुन रिलेसनसिप र अन्डरस्ट्यान्डिङ जुन हुन्छ, त्यो भनेको चाहिँ डिप बाउन्डिङ र सेयरिङमा आधारित हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यति मात्र नभएर उहाँले चाहिँ अर्को कुरा भनेको चाहिँ अहिलेको कन्सेप्टमा है, अमेरिकामा चाहिँ a different kind of this the social तपाईँको चाहिँ सोसाइटी सम्बन्धीका विभिन्न कोर क्लियर आइडेन्टिटी कन्सेप्टहरूमा म्यारिजको कन्सेप्ट आएको छ भन्नुहुन्छ। र उहाँले छवटा नर्मेटिभ अमेरिकन म्यारिजको टाइप्सको बारेमा पनि डिस्क्राइब गर्नुभएको छ। ती टाइप्समा उहाँले भन्नुहुन्छ मोनोग्यामी भन्नुहुन्छ। मोनोग्यामी भनेको मतलब चाहिँ के हो त भन्दा one man marriage one woman भनेको, मोनोग्यामी भनेको एकजना पुरुषले एकजना महिलालाई विवाह गर्नु भनेको मतलब चाहिँ मोनोग्यामी हो। यो संसारको जब सबै कल्चरले एक्सेप्टेड गर्छ, होइन। अर्को भन्छ पोलिग्यामी भन्छ। पोलिग्यामी भनेको one person has the multiple spouses, चाहे त्यो तपाईँको चाहिँ हस्बेन्ड हुन सक्ला, त्यस पछाडि तपाईँको चाहिँ वाइफ पनि हुन सक्ला। अर्को पोलिग्यामी पछाडि हाम्रो पोलिग्यानी भन्छ। पोलिजिनी भनेको मतलब चाहिँ one man's marriage the multiple wife, ठिक छ, एकजना पुरुषले दुईजना महिलालाई विवाह गर्ने कन्सेप्ट। पोलियान्ड्री भनेको one woman marriage the multiple man, एकजना महिलाले मल्टिपल हस्बेन्डसँग विवाह गर्नेलाई हामीले पोलियान्ड्री भनेर भन्छौँ। इन्डोग्यामीको कन्सेप्ट पनि कुरा गर्नुभएको छ। एक्जोग्यामी, लभ म्यारिज र एरेन्ज्ड म्यारिज भनेर छवटा अमेरिकन म्यारिज स्टाइलको बारेमा उहाँले कुराकानी गर्दै हुनुहुन्छ। कहिलेकाहीँ तपाईँको एक्जाममा what kind of these the American normative types of marriage भन्ने मोनोग्यामी, त्यस पछाडि polygamy, polygyny, polyandry, endogamy, exogamy, love marriage र एरेन्ज्ड म्यारिज भनेर तपाईँले छवटा टाइप्समा लेख्न सक्नुहुन्छ। अरेन्ज्ड म्यारिज भनेको त तपाईँलाई थाहा छँदैछ, फ्यामिली मेम्बर बिचको एग्रिमेन्टमा गरिने। लभ म्यारिज भनेको मतलब चाहिँ पर्सनल चोइसमा गरिने। एक्जोग्यामी भनेको मतलब चाहिँ outside of the caste and social group। तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ ब्राह्मण जातिको हुनुहुन्छ, तर तपाईँले के गर्नुभयो त भन्दाखेरि मानौ अरू चाहिँ इन्क्लुसिभ कम्युनिटीको मान्छेसँग विवाह गरिदिनु भयो है, ठिक छ। इन्क्लुसिभ कम्युनिटी भनेको मतलब चाहिँ कुनै जनजातिसँग विवाह गर्नुभयो भने त्यसलाई हामीले एक्जोग्यामी भन्छ। अर्कै marriage outside of the one caste, तपाईँको कास्टभन्दा फरक सोसल ग्रुप, फरक कास्ट, फरक थर भएको व्यक्तिसँग विवाह गर्नु भनेको एक्जोग्यामी। इन्डोग्यामी भनेको मतलब चाहिँ सेम कास्टमा विवाह गर्नुलाई इन्डोग्यामी भनेर भनिन्छ। र पोलियान्ड्री भनेको एकजना महिलाले धेरैजना चाहिँ हस्बेन्डसँग, मेनसँग विवाह गर्ने। अर्को पोलिज्यामी भनेको मतलब चाहिँ के हो त भन्दाखेरि एकजना पर्सनले मल्टिपल स्पाउसेससँग र त्यस पछाडि पोली चाहिँ तपाईँको चाहिँ अर्को हामीले के कुरा गर्छौँ त भन्दा मोनोग्यामी भन्छौँ। मोनोग्यामी भनेको एकजना महिला र एकजना हस्बेन्ड, एकजना म्यान र एकजना वुमन, ती दुईजना बिचमा म्यारिज हुन्छ, ती दुईजनाहरू विवाह गर्छन् भने त्यसलाई हामीले मोनोग्यामी भनेर भन्छौँ। सो इन ओभरअलमा यो एसेमा के कुरा गर्न खोजेको छ त भन्दा marriage is a social institution, किनभने यो पर्सनल रिलेसनसिप मात्र होइन, यसले दुईटा फ्यामिली बिचमा के गर्छ भन्दा लिगल्ली, मोरल्ली, रिचुअल्ली कनेक्ट गर्छ। त्यही भएर marriage is a social institution। यो के हो त भन्दा रुल्स, नर्म्स, रेस्पोन्सिबिलिटिजहरूबाट गभर्न हुन्छ। अर्को भनेको मतलब चाहिँ यसले के गर्छ त भन्दा विभिन्न इन्स्टिट्युसनहरूसँग कनेक्ट गर्छ। एउटा rules and regulation, laws, economic, family, institution, education डिफरेन्टसँग के गर्छ, कनेक्ट गर्छ भनेर भन्नुहुन्छ है। त्यस पछाडि उहाँ के भन्नुहुन्छ भन्दा marriage gives structure, purpose and discipline। विवाह गरिसकेपछि एउटा सेप आउँछ, स्ट्रक्चर आउँछ, के गर्ने कसो गर्ने प्रपोज आउँछ होइन। अर्को भनेको स्टेबिलिटी र सोसल आइडेन्टिटी हुन्छ, इमोसनली दुईजना सपोर्टेड हुन्छन्, सोसाइटीले अप्रुभ गर्छ यिनीहरू हस्बेन्ड वाइफ हुन् भन्ने कुरा होइन, जसले गर्दा विभिन्न प्रब्लम्सहरूबाट आइसोलेसनको, सुसाइड रेटको चाहिँ के हुन्छ त भन्दाखेरि कम भएर जान्छ भन्नुहुन्छ। अर्को भनेको उहाँले कोहाबिटेसनको अफरलाई फ्रिडम छ, तर यसले गर्दा हाम्रो सामाजिक परम्परालाई ध्वस्त पार्दैछ भन्ने कुरा गर्नुहुन्छ। र different types of marriage exist across the culture, हरेक कल्चरमा चाहिँ हरेक प्रकृतिका म्यारिजमा चाहिँ एक्जिस्टहरू चाहिँ गरिरहेका छन् भनेर उहाँले भन्नुहुन्छ। ठिक छ। ल, यति हेरिसके पछाडि हामीले युनिट 3 को essay section, marriage as a institution, यहाँबाट जस्तो सुकै क्वेसन सोधे पनि you can do it definitely, definitely। जस्तो यहाँ हेर्नुहोस् त, how the writer put their argument in the essay, write about your religion's marriage institution in the your locality। यो 5 मार्क्समा सोध्न सक्ने छ। What is the main idea claim from the essay? All human beings, अब यस्तो क्वेसन त नसोध्ला है, यो क्वेसन नसोध्ला है। तपाईँलाई क्वेसन सोध्ने भनेको मतलब चाहिँ justify the title marriage as a social institution। ठिक छ। Marriage as a social institution कसरी, हाउ, त्यसलाई जस्टिफाई गर भनेर भनिदिन सक्ला तपाईँहरूलाई है। त्यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो। ल, marriage as a social institution कसरी हो भनेर भन्यो भने तपाईँले जस्टिफाई गर्नु पर्यो कसरी हो भन्ने कुरा अघि भर्खर हामीले पढेको है। ल, अर्को टपिक छ हाम्रो। Before we are moving to into this topics, so let's take 30 second breaks, okay? 30 second only है, 30 seconds। Okay, let's diving into the next topic। ठिक छ। Okay, knowledge and wisdom, next topic, knowledge and wisdom, very much important। तपाईँ सोध्न सक्छ what is the difference between knowledge and wisdom भनेर पनि आउन सक्छ। यो दुईटा बिचको डिफरेन्स बिट्विन के छ भनेर पनि सोध्न सक्छ, अथवा नोलेज र विजडमको मिनिङ के हो भनेर पनि सोध्न सक्छ। Justify the title knowledge and wisdom भनेर पनि सोध्न सक्छ। What are the comprehensive ideas that describe Bertrand Russell भनेर पनि सोध्न सक्छ। याद गर्नु होला है, बर्ट्रान्ड रसेलले यो एसेमा डिस्क्राइब गरेका कम्प्रिहेन्सिभ तीनवटा आइडियाको बारेमा लेख। Why consider as a the beautiful ideas structure in the essay भनेर याद गर्नु होला है। भनेको मतलब चाहिँ डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजबाट, जस्तो मानौँ नलेज एन्ड विजडम भन्ने यो एसेमा चाहिँ राइटरले किन टेक्निकल पार्टलाई पनि यहाँनिर कन्सिडर गर्नुभएको छ भनेर सोध्न सक्छ क्या। कुरा बुझ्नुभयो नि? टेक्निकल पार्टलाई राइटरले किन कन्सेप्टमा चाहिँ किन कन्सिडर गर्न खोज्नु भएको छ भनेर सोध्न सक्छ। So you are able to give the answers so such kind of this questions. अब कसरी एन्सर दिने? सो त्यो कुरामा चाहिँ सबैभन्दा फर्स्टमा understanding. Understanding is very much important. Understanding हरेक टपिकमा इम्पोर्टेन्ट छ है। म तपाईँहरूलाई एक एकवटा पार्ट बुझाउँछु। हरेक पार्टलाई बुझ्नुभयो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। एक्जाममा जस्तो सुकै सोधे पनि मजाले गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूले जब बुझ्नुहुन्छ नि, बुझेपछि लेख्ने हिम्मत आउँछ। जब हिम्मत आउँछ, क्वेसनहरूलाई सल्युसन गर्ने अब के हुन्छ त भन्दा स्ट्राटेजी पनि मिल्छ। नलेज एन्ड विजडम पहिला बुझौँ। बर्ट्रान्ड रसेल भन्ने मान्छेले चाहिँ यो एसे लेख्नु भएको छ र नलेज र विजडम भनेका एकअर्काका परिपूरक हुन् भन्नुहुन्छ। नलेज भनेको ज्ञान, विजडम भनेको विवेक भन्नुहुन्छ। अब यो ज्ञान र विवेकमा फरक के त? सुन्दा त उस्तै उस्तै जस्तो सुनिन्छ, ज्ञान र विवेक भनेको त एउटै होला भन्ने जस्तो लाग्छ, तर यी दुईटा बिल्कुल के हुन् भन्दा फरक हुन् भन्नुहुन्छ उहाँले है। भनेको मतलब चाहिँ नलेज एन्ड विजडम भन्ने जुन पार्ट छ, यो टपिक छ, यी दुईटा के हुन् त भन्दा एकअर्कामा यी बिल्कुल के हुन्, फरक हुन् भन्नुहुन्छ उहाँले। नलेज भनेको चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट के गर्ने त भन्दाखेरि हामीले ग्यादर गर्ने इन्फर्मेसनहरूलाई ग्यादर गर्ने काम, डेटा इन्फर्मेसनहरूलाई ग्यादर गर्ने कामलाई नलेज भनिन्छ भने विजडम भनेको ग्यादर गरेको डेटाहरूलाई हामीले के गर्ने, रिल तपाईँको चाहिँ एज अ प्रोड्युस्डको रूपमा रिजल्ट प्रोभाइड गर्ने कामलाई चाहिँ विजडम भनेर भनिन्छ। अब यसरी बुझ्नुहोस्, तपाईँले अहिले पढ्नुभयो नि है, जस्ट you're reading अथवा भनौँ you're studying, तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ, ठिक छ? तपाईँहरू पढ्दै हुनुहुन्छ र त्यस पछाडि अब के गर्दै हुनुहुन्छ भन्दाखेरि studying and gather informations about topic. टपिक्सको बारेमा के गर्दै हुनुहुन्छ भन्दाखेरि इन्फर्मेसन ग्यादर गर्दै हुनुहुन्छ हो। यसलाई भनिन्छ नलेज। यो के हो त भन्दाखेरि यो नलेज हो है। यो के हो? यो नलेज। तपाईँहरू पढ्दै हुनुहुन्छ, इन्फर्मेसनहरू पाउँदै हुनुहुन्छ, नलेज एन्ड विजडम भनेको यस्तो रहेछ, म्यारेज भनेको यस्तो रहेछ भनेर तपाईँले आफ्नो माइन्डमा लगेर स्टोर गरेर डेटा, विभिन्न टपिकसँग रिलेटेड इन्फर्मेसनहरू खोज्ने कामलाई, सर्च गर्ने कामलाई, स्टोर गर्ने कामलाई, ग्यादर गर्ने कामलाई, जम्मा गर्ने कामलाई नलेज भनेर भनिँदो रहेछ। अब जब तपाईँले ग्यादर गर्नुभयो, ग्यादर गरेर मात्र भएन कि त्यसलाई के गर्ने त भन्दाखेरि and you are taking your final examination. अब you are taking your final examination है, your final examination. अब तपाईँले फाइनल एक्जामिनेसन दिने काम छ नि, हो, यो चाहिँ के हो त भन्दाखेरि it is called wisdom. यसलाई भनिन्छ विजडम। अब यसरी बुझ्नुहोस्, विजडम के रहेछ? तपाईँले ग्यादर गरेको नलेजहरूलाई चाहिँ रिजल्टमा प्रड्युस गर्ने कामलाई एप्लिकेसनमा, एक्चुअल वेमा, प्र्याक्टिकल वेमा त्यसलाई युटिलाइज भनेर छ है। Knowledge is the gathering of information into the various topics है, and wisdom is the actual applications of gather knowledge. ठिक छ? तपाईँले जति ग्यादर गर्नुभएको डेटाहरू छ, इन्फर्मेसनहरू छ, त्यसको एक्चुअल इन्फर्मेसन प्रोभाइड गरेर एक्चुअल मिनिङ लिएर त्यसको एक्चुअल आउटपुट तपाईँले भ्यालु प्रड्युस गर्नुहुन्छ भने त्यसलाई भनिन्छ विजडम। तपाईँले पढेर मात्र त भएन, पढेको कुरालाई लेखेर एक्जाम दिनु पर्यो, एक्जाम दिएपछि रिजल्ट आउँछ, अनि त तपाईँले यति लेख्नु भएको रहेछ, यति बुझ्नु भएको रहेछ, यस्तो यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। अदरवाइज त जस्ताको तस्तै हुन्छ। हो, यसको मिनिङ के रहेछ? तपाईँले पढ्ने विभिन्न टपिकहरूको बारेमा बुझ्ने भनेको चाहिँ नलेज रहेछ। त्यो बुझेर त्यो टपिकहरूको बारेमा लेख्न सक्ने एक्जाममा र रिजल्ट राम्रो ल्याउने भनेको चाहिँ विजडम रहेछ। यसरी बुझ्न पर्यो तपाईँले। अब यो टपिकमा पनि, यो एसेमा पनि राइटरले यही विषयवस्तुमा कुरा गर्नुभएको छ यसै गरी, ठिक छ? In this essay knowledge and wisdom भनेको चाहिँ के हो त भन्दा दुईटा फरक पार्ट हुन्, एउटै सुन्ने तापनि यिनीहरूको काम भनेको फरक हुन्छ भनेर राइटरले भन्नुहुन्छ। नलेज भनेको कामलाई विजडम भनेको ग्यादरिङ गरेको डेटा र इन्फर्मेसनहरूलाई चाहिँ एक्चुअल भ्यालुमा प्रड्युस गर्ने कामलाई चाहिँ हामीले विजडम भनेर भनिन्छ। विजडमले एक्चुअल एक्सपिरियन्स र त्यस पछाडि एक्चुअल डेटाहरूलाई चाहिँ रिजल्टको रूपमा प्रोभाइड गर्ने काम गर्छ भने यसले चाहिँ के गर्छ भन्दाखेरि एक्सपिरियन्स मात्र हेर्नको लागि हेल्प गर्छ। र तपाईँले के गर्नुहुन्छ भन्दाखेरि डेटाहरूलाई सम्झिने काम मात्र गर्ने भएन, सम्झिएको डेटालाई एक्चुअल वेमा युटिलाइज गर्नको लागि हामीसँग विजडम चाहिन्छ, विवेक चाहिन्छ भनेर भन्नुहुन्छ। र उहाँले चाहिँ हाम्रो लाइफलाई, पब्लिक लाइफ र प्राइभेट लाइफ दुइटै लाइफलाई इक्वल्ली ब्यालेन्स गर्नको लागि नोलेज र विजडम दुइटै चाहिन्छ। यदि तपाईँसँग नोलेज छ भने पनि हाम्रो लाइफको लागि हानिकारक मात्रै हुन्छ। धेरै नोलेज छ तपाईँले तर त्यसलाई कहाँ लगेर युटिलाइज गर्ने भन्ने ठाउँ छैन, विजडम छैन भने, विवेक छैन भने त्यो के हुन्छ भन्दाखेरि हानिकारक हुन्छ, हार्मफुल हुन्छ। त्यही भएर नोलेज र विजडम के चाहिन्छ भन्दाखेरि इक्वल्ली चाहिन्छ भनेर भन्नुहुन्छ, ठिक छ। अब यसमा के हो त भन्दाखेरि नोलेज र विजडम भनेको प्राइभेट र पब्लिक लाइफमा इक्वल चाहिन्छ। प्राइभेट लाइफ भनेको तपाईँ हाम्रो जस्तो पर्सनल लाइफ, जो मान्छे फेमस भएका छैनन्, पब्लिक फिगर छैनन्, तिनीहरूलाई प्राइभेट लाइफ भनिन्छ। जस्तो तपाईँ हाम्रो लाइफ, तपाईँ हाम्रो लाइफमा पनि नोलेज र विजडमको एकदम धेरै आवश्यकता पर्छ। पब्लिक लाइफ भनेको चाहिँ जस्तो हिरोहरूको लाइफ, जो चाहिँ के छन्, पब्लिक फिगरहरू छन्, एकदम धेरै फेमस मान्छेहरू छन्, तिनीहरूलाई प्राइभेट लाइफ भनिन्छ। त्यो लाइफलाई म्यानेज गर्नको लागि, त्यो भिडलाई म्यानेज गर्नको लागि, आफ्नो पर्सनल लाइफलाई म्यानेज गर्नको लागि, त्यो पब्लिक लाइफलाई म्यानेज गर्नको लागि नोलेज र विजडम एकदम धेरै चाहिन्छ। एउटा टेक्निकल मेकानिक्सले, एउटा मेकानिक्सले एउटा बम बनाउनको लागि धेरै लामो समय लाएर रिसर्च गरेर बम बनाउँछ, तर त्यो बमले कतिसम्म हानिकारक पुर्याउँछ, त्यो बम फड्कियो पड्कियो भनेदेखि चाहिँ फट्दा र पड्किँदाखेरि त्यसको हानिकारक, त्यसको नोक्सान कहाँसम्म पुग्छ भनेर उसँग विवेक भएन, उसले ज्ञानको आधारमा, नोलेजको आधारमा उसले बम बनाएर त्यो पड्किँदाखेरि फुट्दाखेरि संसारलाई नै तहस नहस बनाउँछ भन्ने उसँग विवेक भएन भने टेक्निकल आइडियाज मात्र भएर हुँदैन, त्यसलाई कम्प्रिहेन्सिभ युटिलाइजेसन गर्न सक्ने आइडियाज भयो भने मात्र हाम्रो नोलेज र विजडमले लाइफलाई इक्वल्ली ब्यालेन्स गर्छ र पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ भनेर भन्नुहुन्छ। हरेक लाइफलाई मेनकाइन्ड बनाउनुको लागि र टोटल निड फुलफिलमेन्ट गर्नको लागि नोलेज र विजडम एकदमै धेरै आवश्यकता छ। प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्टेसन गर्नको लागि र रियल लाइफमा एक्जिक्युसन गर्नको लागि विजडम एकदम धेरै आवश्यकता पर्छ। विजडम बिनाको लाइफ भनेको हानिकारक हुन्छ। तपाईँसँग नोलेज मात्रै छ र त्यस पछाडि विजडम छैन भने it can be harmful for your life भनेर चाहिँ राइटरले भन्नुहुन्छ। र उहाँले अर्को कुरा के पनि भन्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ विजडम भनेको चाहिँ पर्सनल लाइफमा पनि रिक्वायर्ड हुन्छ भनेदेखि पब्लिक लाइफमा पनि रिक्वायर्ड हुन्छ भनेर भन्नुहुन्छ। नोलेज भनेको मतलब चाहिँ विथआउट विजडम हार्मफुल हुन्छ भनेर किन भन्नुहुन्छ भन्दाखेरि knowledge can be taught as a goal of education. अहिलेका हरेक इन्स्टिट्युसनहरूमा चाहिँ नोलेज भनेको गोलका रूपमा मात्रै टक गरिन्छ, तर एजुकेसन्सहरू चाहिँ के छैन त भन्दा एजुकेसन सिस्टमहरूले कसरी विजडम सिकाउने भनेर प्र्याक्टिकल वेमा इम्प्लिमेन्टेसन गरेका छैनन्। त्यही भएर अहिलेका जति पनि एजुकेसन सिस्टमहरू छन् सबैले इम्प्लिमेन्टेसन गर्नुपर्छ, बढाउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। र उहाँले विभिन्न प्रकृतिका चाहिँ चारवटा, तिनवटा याद गर्नुहोला, तिनवटा कम्प्रिहेन्सिभ आइडियाजहरूलाई चाहिँ भन्छौँ हामीले, ठिक छ। Comprehensive, proportionality, awareness of the human needs and understanding भनेर चाहिँ उहाँले तिनवटा कम्प्रिहेन्सिभ फ्याक्टर्सहरूको बारेमा कुराकानी गर्नुभएको छ। What are the factors भन्नु भने comprehensiveness, proportionality, awareness of the human needs of understanding भनेर हामीले यति हेऱ्यौँ भने यो एसेबाट जस्तो सुकै क्वेसन सोधे पनि मजाले गर्न सकिन्छ र यसमा अरू केही पनि छैन। एक्सिलेन्ट वेबाट चाहिँ हाम्रो नलेजलाई ग्रो गर्नको लागि विजडम चाहिन्छ भन्ने चाहिँ यो।
Before starting and moving into the next topic, so we must recap the in short knowledge and wisdom. Knowledge and wisdom, the writer name is Bertrand Russell. He described knowledge and wisdom as a distinctive part or both. So for example, knowledge means the gathering of information or collection of data and from the various sources. And wisdom means the your gather and your sources, informations, data that will be the practical applications and produce the value. It's called wisdom. Wisdom and knowledge is the superior things in our life. If you have only the knowledge without wisdom, it can be harmful for your life. त्यो के हुन सक्छ त भन्दाखेरि हार्मफुल हुन सक्छ भनेर चाहिँ हामीले बुझ्छौँ है। नलेज र विजडम हामीलाई दुईटै पार्ट चाहिँ इक्वलमा चाहिन्छ भनेर बुझ्नु।
यी दुइटै चिज के हुन् त भन्दा एकअर्कामा फरक प्रकृतिका हुन्। नलेज भनेको इन्फर्मेसनहरू एकअर्कासँग ग्यादर गर्ने, डेटाहरूलाई सङ्कलन गर्ने हो भने विजडम भनेको चाहिँ प्र्याक्टिकल एप्लिकेसन्समा भ्यालु प्रड्युस गर्नको लागि युज गर्ने भनेर भन्छन्। र उनले के गर्छन् त भन्दा हाम्रो पब्लिक लाइफ र प्राइभेट लाइफ, पब्लिक लाइफ भनेको मतलब चाहिँ जो फेमस पर्सनहरू हुन्छन् त्यसलाई पनि के अरे मिलाउनको लागि, त्यसलाई ब्यालेन्स गर्नको लागि, त्यसलाई इक्वल वेबाट चलाउनको लागि र प्राइभेट लाइफलाई पनि आफ्नो नलेज ग्यादर गर्नको लागि, इन्फर्मेसन ल्याउनको लागि होइन, त्यस पछाडि तपाईँले इक्विटी बनाउनको लागि, ब्यालेन्स बनाउनको लागि पनि नलेज र विजडम चाहिन्छ भन्नुहुन्छ। उहाँले विभिन्न प्रकृतिका मेकानिकल इन्जिनियरहरूको इक्जाम्पल दिँदै टेक्निकल फिल्डमा भएका मान्छेहरूले कति धेरै नलेज ग्यादर गरेर विभिन्न प्रकृतिका चिजहरू बनाउँछन्। एउटा आणविक बम बनाउने मान्छेले त्यो कति धेरै इन्फर्मेसनहरू ग्यादर गरेर बनाएको हुन्छ, तर त्यसलाई लगेर कहाँ एक्सपोज गर्ने भन्ने थाहा भएन भने त्यसले के गर्न सक्छ भन्दाखेरि तहस नहस गर्न सक्छ। त्यही भएर नलेज छ विजडम छैन भने त्यो हार्मफुल हुन सक्छ भनेर चाहिँ उहाँले विभिन्न प्रकृतिका इक्जाम्पलहरू पनि दिनुभएको छ है। सो यो कम्प्रिहेन्सिभ एनालिसिसमा हामीले पाँचवटा फ्याक्टर्सलाई हेर्दाखेरि विजडमलाई comprehensiveness, proportionality, awareness of the human needs and understanding भनेर चाहिँ राइटरले तीनवटा फ्याक्टर्सको बारेमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो एसेमा डिस्कस गर्नुहुन्छ। त्यही भएर उहाँले के गर्नुहुन्छ त भन्दाखेरि हाम्रो नलेजलाई ग्रो गर्नको लागि, नलेजलाई क्रिएट गर्नको लागि अनि एजुकेसन सेक्टरलाई राम्रो बनाउनको लागि नलेज र विजडम दुइटै चाहिन्छ। नलेज भनेको एउटा हामीले जस्ट सोर्स अफ इन्फर्मेसन हो, विजडम भनेको पाएको सोर्सलाई, भएको इन्फर्मेसनलाई मजाले प्र्याक्टिकल वेमा एप्लिकेबल बनाउने हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। त्यस पछाडि यहाँबाट क्वेसन कस्तो सोध्छ, why wisdom necessary in education explain भन्छ। किन विजडम चाहिँ नेसेसरी छ त एजुकेसनमा, यो 5 मार्क्समा सोध्न सक्छ है। So why is wisdom necessary in the public way in private life equally? Public life र प्राइभेट लाइफ दुइटैमा किन इक्वल्ली छ भन्दाखेरि किनभने हामीले पब्लिक र प्राइभेट लाइफ, प्राइभेट लाइफ भनेको आफ्नो पर्सनल लाइफ, पब्लिक लाइफ भनेको सोसाइटीको लाइफ, त्यो दुइटै लाइफलाई क्रिएट गरेर ब्यालेन्स बनाउनको लागि we must making the decision and goal objectives by find out the wisdom and the knowledge है। त्यो दुइटैबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यही भएर दुइटै नेसेसरी छ र इक्वालिटी छ भन्ने कुरा बुझ्छौँ। Why is wisdom necessary in education? एजुकेसनमा wisdom किन नेसेसरी छ? किनभने विदाउट तपाईँले चाहिँ विभिन्न प्रकृतिका इन्फर्मेसनहरू कलेक्सन नगरिकन त्यसलाई प्र्याक्टिकल वेमा चाहिँ कलेक्ट तपाईँले चाहिँ के नगरिकन भन्दाखेरि प्रड्युस नगरिकन तपाईँसँग भएको कम्प्यासेसन, लभ, माया, दया होइन, त्यस पछाडि यी सबै कुराहरूलाई फ्री अफ एभ्री पर्फेक्सनबाट चाहिँ हेर्नका लागि, इम्पोर्टेन्सनेस बनाउनको लागि, विभिन्न आफ्नो लाइफलाई इक्वल बनाउनको लागि, जब अपर्च्युनिटी हेर्नको लागि होइन, इन्टायरली आफ्नो ह्युमानिटीको बिल्डअप गर्नको लागि चाहिँ हरेक एजुकेसन सेक्टरमा नलेज र विजडम एकदम धेरै के छ त भन्दाखेरि आवश्यकता छ। र नलेज र विजडमलाई टक गर्नको लागि इङ्ग्लिस के अरे स्कुलहरूमा चाहिँ विभिन्न प्रकृतिका के हुन्छन् त भन्दाखेरि एउटा रियल वर्ल्ड इक्जाम्पलहरूलाई हामीले न्युट्रेट गर्नुपर्छ, जसले गर्दा स्टुडेन्ट्सहरूले मोर रियल तरिकाले सिक्न पाउन्। जस्तो मैले अहिले तपाईँलाई इक्जाम्पलको लागि चाहिँ के भने त भन्दाखेरि नलेज एन्ड विजडम भनेको यस्तो यस्तो भने, र हिजो मैले एक्चुअल तपाईँहरूलाई चाहिँ के दिएको थिएँ त इक्जाम्पल दिएको थिएँ। तपाईँले पढ्नुभयो विभिन्न ठाउँबाट, तपाईँले विषयवस्तुको बारेमा ज्ञान प्राप्त गर्नुभयो, त्यसलाई नलेज भनिन्छ। ज्ञान प्राप्त गरेर त के गर्नु त, त्यसलाई लेख्नु पर्यो एक्जाममा, लेखेर तपाईँ पास हुनु भनेको चाहिँ त्यो विजडम हो भनेर चाहिँ हामीले एक्चुअल एक्जाम्पलको लागि कुराकानी गरेको हो। त्यसलाई भनिन्छ एजुकेसन। एजुकेसनमा पनि नलेज र विजडम चाहिन्छ। त्यही भएर चाहिँ हरेक एजुकेसन सिस्टमले नलेज र विजडमको कन्सेप्टलाई चाहिँ अप्लाई गरेको हुन्छ भनेर हामीले भन्छौँ है। अब यो क्वेसन नम्बर 1 को 5 मार्क्समा सोध्न सक्छ, क्वेसन नम्बर 2 को 2 मार्क्सको लागि मात्रै हो, क्वेसन नम्बर 4 को पनि 2 मार्क्सको, 5 को पनि 2 मार्क्सको, 6 को पनि 2 मार्क्सको, त्योभन्दा बढी मार्क्सको सोध्दैन यहाँबाट है। So what does the writer try to convey with the example of technician? टेक्निसियनको example दिएर के गर्न खोज्नु भएको? What is knowledge and why knowledge can be the harmful without wisdom भन्ने बारेमा चाहिँ उहाँले दिन खोज्नु भएको होइन। What are the main ideas we get from the essay? एसेबाट हामीले के आइडिया पाउन सक्छौँ? Knowledge and wisdom can be होइन, knowledge and wisdom is a distinctive two different part. Knowledge means this one and wisdom means this one. If you have a knowledge without wisdom, it can be harmful for the life है। हो, यो कुरा चाहिँ उहाँले देखाउन खोज्नु भएको। It is the main ideas of this essay. Does the writer is the satisfied with the human knowledge without the wisdom? Not. Writer is not satisfied with the knowledge without the wisdom. If you have knowledge about the everything, but you don't have to the practical way to produce the value, so this is worthless. केही पनि काम छैन है। त्यो भएको कारणले गर्दाखेरि दुइटै चिज चाहिन्छ लाइफमा इक्वल्ली ब्यालेन्स गर्नको लागि भनेर र के गर्नुहुन्छ त भन्दाखेरि राइटरले भन्नुहुन्छ है। ल, अर्को टपिक छ हाम्रो ह्युमिलिटी। ह्युमिलिटी भन्ने त शब्द नम्रता, भद्रता, अथवा भनौँ शालीनता भन्ने हो यसको मिनिङ चाहिँ। अब यो एउटा के हो त भन्दाखेरि यो आफैमा यो ह्युमिलिटी भन्ने शब्द चाहिँ एकअर्कामा डिबेटेड फर्म छ। कसरी डिबेटेड फर्म छ र यो भनेको के हो भन्ने कुरा पहिला हामी बुझ्छौँ। अब यो ह्युमिलिटी भनेको मतलब चाहिँ यो कसले लेखेको भन्दा युहल नोहा हरारीले लेख्नु भएको। युहल नोहा हरारीले के भन्नुहुन्छ त भन्दा उहाँले एउटा जेरुसलेम भन्ने यसैबाट चाहिँ यसलाई एक्सट्र्याक्ट गरेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यो ह्युमिलिटी भन्ने शब्दको चाहिँ प्रयोग यी धर्महरूले प्रयोग नगरिकन यो आफैमा एउटै विकसित हुने चाहिँ के हो त भन्दा एउटा चिज हो भनेर उहाँले भन्नुहुन्छ। ह्युमिलिटी भन्ने शब्द चाहिँ विभिन्न धर्महरूले संसारको यो बिचमा बसेर, सेन्टर अफ the वर्ल्डमा बसेर चाहिँ के भन्छन् त भन्दा ह्युमिलिटी भन्ने शब्द चाहिँ मेरोबाट आएको हो भनेर भन्छ। जस्तो मानौ चाइनिज धर्मले है, बुद्धिज्मले के भन्छ भन्दा ह्युमिलिटी भन्ने शब्द, शान्ति, पिस, सुरक्षा भन्ने शब्द चाहिँ हाम्रोबाट आएको हो भनेर भन्छ। त्यसै गरी तपाईँको मुस्लिमले त्यस्तै भन्छ है। भनेको मतलब चाहिँ Allah has created the humilities the world भनेर चाहिँ भन्छ। त्यसै गरी तपाईँको हिन्दुजले भन्छ हाम्रो विभिन्न महाभारत, रामायण, पुराण कथा, गीता, भागवत गीताबाट चाहिँ ह्युमिलिटी भन्ने शब्द हामीले प्रयोग गरेको भनेर भन्छ। So still the word of humility is the debatable form in the context of this world. यो संसारमा स्टिल अझै पनि यो ह्युमिलिटी भन्ने शब्द चाहिँ के छ त भन्दाखेरि डिबेटेबल फर्ममा छ भनेर भन्नुहुन्छ। किनभने विभिन्न प्रकृतिका धर्महरूले चाहिँ इल्युजन देखाएर चाहिँ ह्युमिलिटी भन्ने शब्द चाहिँ हाम्रो धर्मबाट आएको, हामीले नै क्रिएट गरेको भनेर चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि क्लेम गरेको पाइन्छ धर्महरूले। तर राइटरले के भन्नुहुन्छ, राइटरले कुनै पनि धर्मसँग चाहिँ कनेक्टेड नभएर ह्युमिलिटी भन्ने शब्द कुनै पनि धर्म, कुनै पनि आस्था विश्वाससँग क्रिएटेड नभएर एउटा व्यक्तिले आफै जन्मिसके पछाडि क्रिएट गर्ने यो एउटा भाव हो, क्रिएट गर्ने एउटा यो पोइन्ट अफ भ्यू हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भन्दा मोस्ट अफ the इन्डिभिजुअलले चाहिँ एउटा संसारको बिचमा बसेर एउटा कल्चर फाउन्डेसनबाट चाहिँ ह्युमन एभोल्युसन भएको भनेर भन्छन् अरे। मोस्ट अफ the पिपुलले के गर्छन् भन्दाखेरि एउटा हम्बल, त्यस पछाडि चाहिँ कसरी हुने, एउटा व्यक्तिसँग कसरी रेस्पेक्ट गरेर कुराकानी गर्ने भन्ने कुरा अझैसम्म पनि थाहा छैन। तर विभिन्न धर्महरूले यो ह्युमिलिटी भन्ने शब्द चाहिँ हामीले नै विकास गरेको, एउटा व्यक्तिमा इन्टेलेक्चुअल प्रोपर्टी, मोरल, आर्टिस्टिक र क्रिएटिभ पोइन्ट अफ भ्यू चाहिँ हामीले नै विकास गरेको भनेर चाहिँ विभिन्न धर्महरूले गर्छ। उहाँले के गर्नुहुन्छ त भन्दाखेरि यो जुन एसे छ, यो एसेमा चाहिँ एउटा चाइनिज तपाईँको चाहिँ के छ भन्दाखेरि प्याट्रोसिस्टले के भन्छ भन्दा एउटा आइडियाजहरू चाहिँ जुन जब चाइनामा चाहिँ एउटा पुजारीको विकास भयो होइन, जब तपाईँको बुद्धिज्मको विकास भयो र चाइनाबाट नि यो चाहिँ स्ट्रङ बिलिफ्स राखेर चाहिँ चाइनिजहरूले बुद्धिज्महरूले चाहिँ के भन्छन् भन्दाखेरि यहीँबाट चाहिँ विकास भएको, यो धर्मबाट, हाम्रै धर्मबाट विकास भएको ह्युमिलिटी, जब व्यक्ति कतिको ज्ञानी छ, कतिको बुद्धिमानी छ, कतिको कलात्मक छ, कतिको चाहिँ तपाईँको विकसित छ भन्ने कुरा चाहिँ हामीले नै विकास गरेको यो ह्युमिलिटी भन्ने शब्द सबैभन्दा सुरुमा हामीले युज गरेको, हामी चाइनिज पर्सनले नै युज गरेको भनेर चाहिँ चाइनाको धर्मले भन्छ। र इन्डियन्सहरूले के गर्छन् त भन्दाखेरि इन्डियन्सहरूले पनि विभिन्न प्रकृतिका चाहिँ के गर्छन् भन्दा तपाईँको एयरक्राफ्टहरू, न्युक्लियर वेपन्सहरू चाहिँ डेभलप गर्यौँ, जसले गर्दाखेरि विभिन्न कन्फ्युजनहरू भयो। प्लेटो सोक्रेट्सहरूबाट चाहिँ के भयो त भन्दा यो ह्युमिलिटी भन्ने शब्द चाहिँ ग्रेस हिस्ट्रीबाट चाहिँ विकसित भएर आएको भनेर चाहिँ विभिन्न राइटरहरूले पनि के गर्छन् त भन्दाखेरि एउटा चाहिँ हुन्छ नि मार्कहरू गरेको पाइन्छ। भनेको मतलब चाहिँ यो शब्द चाहिँ यहीँबाट विकास भएको भनेर आएको पाइन्छ। त्यस पछाडि एरिस्टोटल, प्लेटोहरूले चाहिँ के गरेको त भन्दाखेरि उनीहरूको बुकमा समाजको दर्शन शास्त्र र समाजको उत्पत्ति भन्ने विषयवस्तुमा चाहिँ यो ह्युमिलिटी भन्ने शब्दको विकास गरेका हुन्, उनीहरूले नै विकास गरेका हुन् भनेर भन्छ। र विभिन्न रिलिजियनहरूले जस्तो इस्लामिक रिलिजियन्सले के भन्छ त भन्दाखेरि हिस्ट्रीले चाहिँ मोहम्मद जुन छ होइन, मोहम्मदले चाहिँ के गर्छन् त भन्दाखेरि एउटा यो ह्युमिलिटी भन्ने शब्द चाहिँ इन्टायर युनिभर्स चाहिँ क्रिएट गरेका थिए त्यति बेला। त्यही भएर उनी चाहिँ के अरे एउटा हुन्छ नि सिग्निफिकेन्ट आइडियाज इनोभेसन गर्ने चाहिँ उनी ओरिजिनेटर हुन्। ऊ आफैले चाहिँ के गरेका त भन्दाखेरि इच ग्रुपलाई कन्सिडर गरेर ह्युमिलिटी भन्ने शब्द चाहिँ हरेक व्यक्तिमा थपिदिएका भनेर चाहिँ के गर्छन् भन्दा यो इस्लामिक एउटा जुन हुन्छ नि धर्म, इस्लामिक धर्मले चाहिँ बिलिभ गरेको पाइन्छ। त्यसै गरी विभिन्न प्रकृतिका जेओस, त्यस पछाडि मोथोजिजमहरूले विभिन्न प्रकृतिका उहाँहरूले के गर्छन् त भन्दाखेरि वर्ल्ड मोस्ट इम्पोर्टेन्ट रिलिजियस ग्रुपहरूले चाहिँ म हाम्रै आईबाट, हाम्रै संस्कारबाट, हाम्रै संस्कृतिबाट चाहिँ विकास भएको भनेर चाहिँ जेओसिस पिपुलहरूले चाहिँ जेन्टाइल्सहरू भनेको नन जेओसिस पिपुलहरूलाई चाहिँ इन्फेरियर भनेर चाहिँ उनीहरूलाई ब्लेम लगाउने, कहाँ यस्तो व्यक्तिहरूबाट चाहिँ यो धर्मको विकास हुन्छ र कहाँ यस्तो प्रकृतिको व्यक्तिहरूबाट चाहिँ यो ह्युमिलिटी भन्ने शब्दको विकास हुन्छ र भनेर चाहिँ विभिन्न धर्महरूले एकअर्कालाई ब्लेम लगाउने, एकअर्कालाई डिबेट गराउने र त्यस पछाडि यो ह्युमिलिटी, त्यस पछाडि ह्युमिलिटी, नम्रता, भद्रता, शालीनता भन्ने शब्द चाहिँ हाम्रैबाट विकास भएको, हाम्रै धर्मबाट विकास भएको, अरूबाट विकास भएको होइन भनेर चाहिँ।
एउटा संसारमा भ्रम फैलाउने काम चाहिँ गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नु पर्यो। भनेको मतलब चाहिँ रिलिजियन्सले कहिले पनि धर्मको विकास, धर्मले कहिले पनि यो शान्ति, भद्रता, शालीनता भन्ने कुरा चाहिँ विकास गर्न सक्दैन। यसको मिनिङ के मात्रै हो त भन्दाखेरि यसको मिनिङ एउटा जुन मान्छेहरूलाई भ्रम छर्ने, इल्युजन बनाउने र वाइजली एउटा क्रिएट गर्ने सिचुएसन मात्रै हो, जसले गर्दा जेनरल टेन्डेन्सीमा चाहिँ एउटा के छैन त भन्दाखेरि इन्डिभिजुअल व्यक्तिहरूले चाहिँ विभिन्न प्रकृतिका रिलिजियसको पोइन्ट अफ भ्यूबाट चाहिँ व्यक्तिहरूलाई इल्युजनमा राखेर ह्युमिलिटी भन्ने शब्दको चाहिँ के गरेका छन् त भन्दाखेरि बदनाम गरेका छन् यी धर्महरूले भन्ने कुरा चाहिँ यो एसेमा डिस्क्राइब गर्न खोज्नु भएको छ उहाँले। उहाँले अर्को पनि के भन्नुहुन्छ भन्दाखेरि उहाँले विभिन्न प्रकृतिका जुन सेल्फलेस र सेल्फ क्लाइन्ट प्रकृतिका जति पनि पोइन्ट अफ भ्यू छन् धर्महरूको, भनेको मतलब चाहिँ सेल्फिसनेस भनेको के हुन्छ भन्दाखेरि जुन हुन्छ नि इन्ट्रेस्टेड खालको, इन्ट्रेस्ट भनेको मतलब सबै कुरा चाहिँ हामीले नै गरेको, मैले नै गरेको भन्ने प्रकृतिको सिचुएसन क्रिएट गर्ने, त्यस्तो सिचुएसन क्रिएट गरेर चाहिँ सबै मान्छेहरूलाई भत्काउने, भड्काउने यस्तो प्रकृतिको गरेको पाइन्छ भनेर भन्छ यो एसेमा है। सो भनिसके पछाडि यो एसेमा भन्न खोजेको कुरा के हो त भन्दाखेरि यो ह्युमिलिटी भन्ने शब्द कुनै पनि धर्मले विकास नगरिकन व्यक्ति आफै जन्मिँदाखेरि आफ्नो डिएनएमा इन्क्लोजेड भएर आउने चिज हो भनेर भन्नुहुन्छ क्या। डिएनएमा इन्क्लोजेड भएर आउने के हो त भन्दाखेरि एउटा चिज हो, जसले गर्दा ह्युमिलिटी भन्ने शब्द चाहिँ आफैभित्र आउने एउटा भर्चु र हम्बल हो भनेर भन्नुहुन्छ। र जब पनि कुनै एउटा व्यक्तिको जन्म हुन्छ, त्यस पछाडि त्यो ह्युमिलिटी भन्ने शब्द ऊ सँगसँगै आउँछ र त्यो ह्युमिलिटी भन्ने शब्दमा चाहिँ विभिन्न प्रकृतिका के छन् त भन्दाखेरि दुई चारवटा चाहिँ एउटा फ्याक्टर्सहरू छन्। ती फ्याक्टर्सहरू के के हुन् त भन्दाखेरि मोरालिटी, आर्ट, स्पिरिचुअलिटी, क्रिएटिभिटी भनेको चाहिँ युनिभर्सल ह्युमन एबिलिटिज हुन्। तपाईँलाई भोलि एक्जाममा why the word of humility is still debatable भनेर सोध्ला। अझैसम्म पनि किन यो ह्युमिलिटी वर्ड चाहिँ डिबेटेबल छ भन्दा किनभने विभिन्न धर्मले चाहिँ यो धर्मले चाहिँ के भन्छ, जस्तो जेओसिसले भन्छ मैले गरेको, इस्लामिकले भन्छ मैले गरेको, चाइनिजले भन्छ मैले गरेको, हिन्दुजमले भन्छ मैले विकास गरेको ह्युमिलिटी भन्ने शब्द। सो भनेको मतलब चाहिँ यस युनिभर्सको सेन्टरमा बसेर चाहिँ ह्युमिलिटी भन्ने शब्द चाहिँ मैले विकास गरेको भनेर भ्रम फैलाइरहेका छन्, एकअर्का बिचमा ब्लेम लगाइरहेका छन्, जस कारणले गर्दा यो ह्युमिलिटी भन्ने शब्द जुन छ, ह्युमिलिटी भन्ने शब्दको विकास चाहिँ हामीले गरेको भनेर इल्युजन फैलाइरहेका छन्। सो that still यो टपिक चाहिँ ह्युमिलिटी भन्ने टपिक चाहिँ डिबेटेबल छ भनेर भन्नुभयो। अर्को क्वेसनले सोध्न सक्ला, what are the universal human abilities भनौँ भने universal human abilities are morality, art, spirituality and the creativity which is encoded in our DNA। हामी जन्मिँदैखेरि सबै कुराहरू आएका हुन्छन्। व्यक्तिले पोलिस्ड गर्ने भनेको मतलब राम्रो बनाउने, अझ क्रिएटिभ हुने, अझ मोरल हुने, अझ इथिकल हुने भन्ने काम चाहिँ ऊ जन्मिसके पछाडि उसको सोसाइटीमा कस्तो सोसाइटीमा ग्रो अप हुन्छ, उसले के कुरा सिक्छ र कहाँबाट ऊ चाहिँ अगाडि बढ्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ भनेर भन्नुहुन्छ उहाँले। र उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो वेल नोन जेरुसलम राइटरबाट चाहिँ उहाँले अथर यो ह्युमिलिटी भन्ने शब्दलाई लिनुभएको र according to the him we are born win to ability to be a moral, artistic, intellectual and the creative। यो संसारमा हामी जन्मिने भनेको चाहिँ मोरलको लागि, इथिकल हुनको लागि, आर्टिस्टिक भनेको मतलब चाहिँ हामी आर्ट, कला, कलात्मक ढङ्गले चाहिँ विकास गर्नको लागि, इन्टेलेक्चुअल भनेको बुद्धि, विवेक प्राप्त गर्नको लागि र क्रिएटिभ भनेको मतलब चाहिँ नवीनतम आइडियाजहरू क्रिएट गर्नको लागि, सृजना गर्नको लागि हामी जन्मिएको भन्नुहुन्छ उहाँले। Demonstrate the virtue of the humility and the demolishing the human illusion of the supremacy and the dominance over the natural world। यो नेचुरल वर्ल्डमा मान्छेहरूले विभिन्न धर्महरूले एउटा ह्युमिलिटी भन्ने शब्दलाई कसरी डोमिनेट गरिरहेका छन् भन्ने कुरा पनि यो एसेमा देखाउन खोज्नु भएको छ। यो एसेमा हामीले यति बुझिसके पछाडि मजाले गर्न सक्छौँ र त्यस पछाडि केही पनि छैन अरू चाहिँ है। एक्चुअली तपाईँहरूले पढ्नै पर्ने कुरा भनेको चाहिँ यो हो र त्यस पछाडि याद गर्नै पर्ने कुरा भनेको यो हो र अर्को कुरा भनेको चाहिँ यति हो। र अरू मैले तपाईँहरूलाई सबै के त गरेँ त भन्दाखेरि धर्मको बारेमा एउटा धर्मले के भन्छ, अर्को धर्मले के भन्छ, इस्लामिक धर्मले के भन्छ होइन, र विभिन्न प्रकृतिका रिलिजन एडभोकेटहरूले के भन्छन् भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई इन सर्ट र समरीमा भनिहालेँ। यहाँबाट एक्ज्याक्टली यो के हो, यस्तो के हो भनेर चाहिँ सोध्दैन है। भनेको मतलब यो धर्मले के भन्नु, त्यो धर्मले के भन्नु भनेर सोध्दैन। यहाँबाट सोध्ने भनेको अघि मैले भनिहालेँ किन डिबेटेबल फर्ममा छ, के के एबिलिटिजहरू हुन् है, एबिलिटिजहरू के के हुन् भनेर सोध्न सक्ने चान्सेस हुन्छ। त्यस पछाडि ती कुराहरू एकचोटि सर हेरिदिनु भने पुगिहाल्छ। र क्वेसन कस्तो सोध्छ हेरौँ है त। The author has dealt with the controversial debate on the human history। अथरले के गर्नुहुन्छ त भन्दाखेरि ह्युमन हिस्ट्रीको बारेमा चाहिँ स्टिल यो डिबेटेबल फर्ममा छ, विवादित अवस्थामा छ। Why do you think history has been major contested issue in the present world? तपाईँलाई के लाग्छ अहिलेको बेलामा यो ह्युमिलिटी भन्ने शब्दको हिस्ट्री चाहिँ स्टिल कन्टेस्टेड छ त भन्नुहुन्छ। कन्टेस्टेड भनेको मतलब चाहिँ अहिले पनि यी विभिन्न प्रकृतिका धर्महरूले क्लेम गरिरहेका छन् त भन्नुहुन्छ। Yes, I believe that egoism भनेको के हो त भन्दाखेरि मान्छेहरूको एउटा इगो हुन्छ नि, मै सुपेरियर हुन्छु भन्ने कुरा है। अघि मैले भनेको थिएँ नि, यो धर्म चाहिँ मैले नि विकास गरेको, यो मोरालिटी चाहिँ मैले नि क्रिएट गरेको भनेर एउटा इगोइजम, ठिक छ। I believe that egoism has made the history and the problematic topic in the modern society. अहिलेको सिचुएसनमा चाहिँ के छ त भन्दाखेरि यो इगोइजमको कारणले गर्दाखेरि विभिन्न धर्महरूले चाहिँ विभिन्न टपिकमा चाहिँ मोडर्न सोसाइटीमा प्रब्लम क्रिएट गरिरहेका छन्। Only because of the people are the selfish है। अघि मैले भनेको थिएँ सेल्फिसको कारणले गर्दाखेरि। And the history has became the big problem in the world today. आजको दिनमा हिस्ट्री भन्ने शब्द नै के भएको छ भन्दाखेरि बिग प्रब्लममा परेको छ। वाइ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्न पायौँ। वाइ भनेको मतलब किन यो became a problem in this world भन्दाखेरि still the different kind of the religions claim the word of humility has been created and contexted by our world है। हो, त्यो भएको कारणले गर्दा स्टिल के छ भन्दा मोडर्न प्रब्लमेटिक छ भनेर। Most of the people think they are the center of the universe in their cultures in the better than the like everyone else. उनीहरू चाहिँ के गर्छन् भन्दा सबै कल्चरहरूले यो ह्युमिलिटी भन्ने शब्द मैले विकास गरेको भनेर चाहिँ पृथ्वीको सेन्टर, सेन्टर भनेको बिचमा बसेर चाहिँ अरूलाई ब्लेम लाउने काम गर्छन्। They think their history is the oldest. उनीहरू भन्छन् मेरो इतिहास चाहिँ सबैभन्दा पुरानो हो। And that everything comes from their way of life. यी सबै कुराहरू ह्युमिलिटी भन्ने शब्द, क्रिएटिभिटी, आर्ट, इन्टेलेक्चुअल प्रपर्टी, यी सबै कुराहरू व्यक्ति हाम्रै कल्चरबाट र हाम्रै लाइफ स्टाइलबाट इन्क्रिज भएको कुरा भन्छन्। So it is the author goal to make the humility feels less like the superior and more like of the equal. त्यही भएर अथरको गोल के हो त भन्दा सुपेरियरिटी होइन, धर्मले धर्मको बारेमा सुपेरियरिटी नदेखाओस्, के होस् त भन्दा इक्वालिटी आओस्, हरेक धर्मले हरेक धर्मलाई सम्मान गरोस्, सबैको धर्ममा यो हुनुपर्छ भन्ने प्रकृतिको होस्, सबैको धर्ममा इक्वालिटी हुनुपर्छ, भद्रता हुनुपर्छ, हम्बल हुनुपर्छ, ह्युमिलिटीको विकास हुनुपर्छ भन्ने कुराको चाहिँ सबै धर्मले सोचोस् र सबै धर्मले चाहिँ विकास गरोस् भन्ने कुरा चाहिँ देखाउन खोज्नु भएको। अर्को हेर्नुहोस् त, what according to the essay are the universal human abilities. अघि भनिहाल्यौँ हामीले, according to the essay the universal human abilities are morality, creativity, religions and like inventionist भनेको मतलब चाहिँ हामीले intellectual property and universal human abilities, यहाँ माथि भएकै कुराहरू है। युनिभर्सल ह्युमन एबिलिटिज भनेको मतलब he claims the morality, art, spirituality, creativity are the universal human abilities encoded है अथवा इम्बेडेड इन our DNA. हामी जन्मिँदैखेरि यी सबै कुराहरू चाहिँ हामीले गरेका हुन्छौँ भन्ने कुरा, ठिक छ। ल, अर्को क्वेसन के के आउन सक्छ? What is the main ideas get from the essay त? Okay, if all the human beings have the ability to change the world, can writer use their the sensitive with the people's things? Does the writers testified with the ability of the human beings? यो यस्तो क्वेसन त सोध्दैन है, यस्तो क्वेसन त सोध्दैन। ल, यहाँबाट सोध्ने भनेको चाहिँ त्यही है, what are the human abilities के के हुन् र किन अझै पनि स्टिल डेबेटेबल फर्ममा छ भन्ने क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। यो दुईटा क्वेसन चाहिँ यसो हेर्नुभयो भने इनफ हुन्छ यहाँबाट। कुरा बुझ्नुभयो? ल, यहाँबाट हामीले यति कुरा गरिसके पछाडि अब के गर्छौँ त भन्दाखेरि हामी अलिकति तल जान्छौँ, अलिकति तल जान्छौँ र त्यस पछाडि हामी त्यसलाई कुराकानी गर्छौँ। Next topic, the last one is human rights and age of inequality. Human rights and the age of inequalities, human rights र एज अफ इनइक्वालिटिज। अब यो के छ त भन्दाखेरि टाइटल नै इनफ छ है। टाइटल के छ? टाइटल नै इनफ छ, ठिक छ। 2 मार्क्सको आउँछ है, 2 मार्क्सको आउँछ। कहिलेकाहीँ चाहिँ 5 मार्क्सको सोध्ने भनेको हो यो टपिकहरू, ए ह्युमिलिटी भन्नेबाट, अनि त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको human rights and age of inequality, यी टपिकहरूबाट चाहिँ 5 मार्क्सको सोध्न सक्ने चान्सेस हाई छ। 5 मार्क्सको लागि इम्पोर्टेन्ट भनेको चाहिँ, ठिक छ। 5 मार्क्सको लागि इम्पोर्टेन्ट भनेको चाहिँ यो कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ। ल, सो म फर्स्टमा तपाईँलाई नेपालीमा भनिदिन्छु अनि इङ्ग्लिसमा एकजनालाई समरी पढ्न लाउँछु। Human rights and age of inequality. Human rights भनेको मानव अधिकार, एज अफ इनइक्वालिटी भनेको एज अनुसारको फरक डिफ्रेन्सेस भन्न खोजेको। अब के छ त भन्दा यहाँनिर चाहिँ human rights and age of inequality भन्ने कुरा चाहिँ स्यामुअल मोएनले लेख्नु भएको यो एउटा एसे हो। यो एसेमा चाहिँ के गर्नुहुन्छ उहाँले भन्दाखेरि एउटा जुन इगालिटेरियन क्राइसिस छ ह्युमन राइट्सको बारेमा, मान्छेहरूले एउटा जुन भ्रामिक तरिकाले ह्युमन राइट्सको बारेमा जुन एउटा करप्सन होइन गरिरहेका छन्, धनी र गरिब बिचमा चाहिँ जुन एउटा खाल्डो छ, धनी र गरिब बिचमा जुन एउटा भेदभाव छ, डिस्क्रिमिनेसन छ, त्यसको बारेमा चाहिँ यो human rights and age of इनइक्वालिटीमा देखाउन खोज्नु भएको छ। उहाँले विभिन्न प्रकृतिको हिस्ट्री सम्झिँदै फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको बारेमा सम्झिनु भएको छ। जब तपाईँको चाहिँ वर्ल्ड वार सेकेन्ड सुरु भयो र त्यस पछाडि त्यसको हिरोइक एरा पछाडि चाहिँ विभिन्न प्रकृतिका इकोनोमिक डेभलपमेन्टहरू भए, विभिन्न प्रकृतिका बिजनेसेस हाउस होल्डहरूको विकास भयो र त्यस पछाडि तपाईँको के भयो त भन्दाखेरि अब धनी देशहरू धनी धनी हुँदै गए, गरिब देशहरू गरिब गरिब हुँदै गयो। राज्यले पनि के गर्न थाल्यो त भन्दाखेरि नेसनले पनि विभिन्न प्रकृतिका इकोनोमिक डिस्ट्रिब्युसन्सहरू चाहिँ जति पनि छ सोसल वेलफेयरको लागि काम गरेन, इक्वल्ली रूपमा चाहिँ डिस्ट्रिब्युट गरेन। जो धनी छ धनीसँग धनी नै भयो, गरिब छ गरिब गरिब नै हुँदै गयो भन्ने प्रकृतिको चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि क्लेम गर्नुभएको छ। र उहाँले चाहिँ मोइनले एउटा स्टोरी पनि ल्याउनु भएको छ। यो कहाँबाट स्टोरी ल्याउनु भएको छ भन्दाखेरि क्रुसोस भन्ने एउटा ठाउँको चाहिँ राज्यको चाहिँ एउटा ल्याडियन किङ भन्ने मान्छे थिए है। र ऊ चाहिँ के थिए त भन्दा एकदम मै हो संसारको ह्याप्पी, मै हो संसारको धनी भनेर मान्ने चाहिँ यो ऊ व्यक्ति थिए है, यो क्रोसेस भन्ने मान्छे चाहिँ। र ऊ यतिसम्म ह्याप्पी थिए, यतिसम्म फ्री मान्छे थिए, कसैलाई पेन देखे भनेदेखि कसैलाई चाहिँ हुन्छ नि, कसैलाई दुःखमा देख्नै नसक्ने, कसैलाई चाहिँ पेनमा देख्नै नसक्ने माया गर्ने प्रकृतिका थिए। तर ऊ लोभी प्रकृतिका थिए, कसैलाई चाहिँ पैसा दिउँ होइन, उसलाई चाहिँ बाँडौँ भनेर चाहिँ अरूलाई दिनुपर्छ भन्ने प्रकृतिले चाहिँ नसोच्ने मान्छे थिए। र अब उसको के भयो त भन्दाखेरि उसको डेथ भयो र त्यस पछाडि उसको चाहिँ पियर्सन किङ क्रिसियस भन्ने चाहिँ उसको के थियो त भन्दाखेरि अब आफ्नो छोराले चाहिँ के गर्यो त भन्दाखेरि राज्य टेक ओभर गरे। त्यस पछाडि ऊ मरेर गए, ऊ सकिएर गयो। र उनले के गर्नुहुन्छ भन्दाखेरि अथरले यो स्टोरीबाट एउटा कुरा कम्पेयर गर्नुभएको छ। भनेको मतलब चाहिँ हामीले still of the situation of the today's world यस्तै छ। भनेको मतलब चाहिँ यो अनइक्वल रिसोर्स डिस्ट्रिब्युसनको कारणले गर्दाखेरि एकजनासँग मात्रै सबै चिजहरू छ, जसले गर्दाखेरि चाहिँ हामीले के गरेको पाएको छैनौँ त भन्दाखेरि इक्वल्ली डिस्ट्रिब्युसन भएको छैन, जसले गर्दा रिसोर्सेसहरू एभ्री वानसँग पुग्न पाएको छैन होइन। जुन चाहिँ इक्वल राइट्सहरू, प्रपर्टीहरू, त्यस पछाडि रिच र पुवर बिचमा चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ इक्वल्ली डिस्ट्रिब्युसन भएको छैन होइन। त्यो अनइथिकल प्र्याक्टिसेस भएको कारणले गर्दाखेरि पिपुलहरू बिचमा इनइक्वालिटी बढेर गएको छ। र ह्युमन राइट्सको नाममा हरेक वर्ष विभिन्न प्रकृतिका सङ्गठनहरूले, सङ्घ संस्थाहरूले विभिन्न मिलियन्स अफ डलर खर्च गरे पनि ह्युमन राइट्सको चाहिँ तपाईँको चाहिँ प्रोग्रेसमा कुनै पनि तपाईँको चाहिँ राम्रो उल्लेखनीय काम नभएको र त्यस पछाडि करप्सन भएको, अनइक्वालिटिज भएको, त्यस पछाडि विभिन्न प्रकृतिका ह्युमन राइट्सको बारेमा सङ्गठनहरूले आवाजहरू उठाउने गरेको, तर एक्चुअलमा ह्युमन राइट्स हुँदाखेरि, ह्युमन राइट्स भोइलेट हुँदाखेरि आवाज नउठाउने, केही पनि काम नगर्ने भनेर चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि उहाँले क्लेम गर्न खोज्नु भएको छ। भनेको मतलब चाहिँ विभिन्न प्रकृतिका ह्युमन एबिलिटी के अरे ह्युमन तपाईँको चाहिँ डिक्ल्यारेसनहरू छन्, ह्युमन राइट्स सम्बन्धीका डिक्ल्यारेसनहरू छन् होइन, युनिभर्सल ह्युमन डिक्ल्यारेसनहरू छन् र विभिन्न प्रकृतिका सङ्घ संस्थाहरूले चाहिँ ह्युमन राइट्स र ह्युमन डिक्ल्यारेसनहरूलाई चाहिँ के गरेका छैनन् त भन्दा यसलाई लिएका छैनन् है। र विभिन्न हिस्ट्रीहरूको बारेमा उहाँले सम्झिँदै भन्नुहुन्छ, जब सेकेन्ड वर्ल्ड वार भयो र 1940s भन्दा चाहिँ इकोनोमिक हिस्ट्री चाहिँ के भयो त भन्दा टुक ओभर भयो। भनेको मतलब चाहिँ जब कोलोनाइज्डहरू हुन थाल्यो त्यस पछाडि अब के भयो त भन्दाखेरि विभिन्न प्रकृतिका फ्रेङ्कलिन रुजवेल्टको famous State of Union call for the second build राइट्समा चाहिँ उहाँले के गर्नुहुन्छ, प्रोटेक्सनको बारेमा पोर मिडल क्लासेसको एउटा बुक पढेर चाहिँ उहाँले इम्पोर्टेन्ट थिङ्सको बारेमा भन्नुहुन्छ फ्रेङ्कलिनको। र उहाँले के भन्नुहुन्छ भन्दा जोसँग फेभरेटिजम छ, नेपोटिजम छ, उनीहरू चाहिँ जहिले पनि सुपेरियर हुन्छन्। जो पावर होल्डर छन् उनीहरूले मात्रै के गर्छन् त भन्दाखेरि उनीहरूले मात्रै पावरको एक्सर्साइज गर्छन्, रिसोर्सेसहरूको एक्सर्साइज गर्छन्, गरिबहरूमा कहिले पनि पुग्दैन यो भनेर भन्नुहुन्छ उहाँले। त्यही भएर चाहिँ यो सबै प्रब्लमलाई सल्भ गर्नको लागि make everyone gets the same amount of money, सबैलाई के गर्नुपर्छ, इक्वल रिसोर्सेसहरू दिनुपर्छ, सबैको राइट्सलाई युटिलाइज गर्ने चाहिँ अवसर दिनुपर्छ, जसले गर्दाखेरि के हुन्छ त भन्दा हिस्ट्रीमा चाहिँ इकोनोमिक प्रब्लमेटिक सिचुएसन चाहिँ आउँदैन भनेर उहाँले भन्नुहुन्छ है। लास्टमा उहाँले के भन्नुहुन्छ त अर्को भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ जति पनि उहाँले यो क्रिसेस वर्ल्डको जुन एउटा स्टोरी भन्नुहुन्छ, राजा क्रिसेस वर्ल्डको जुन एउटा राजा थिए, ल्याडिन किङ थिए, ठिक छ, उहाँले चाहिँ त्यो वर्ल्डमा चाहिँ rich have a lot of fun, freedom and everything भनेको धनीसँग उहाँले एउटा इक्जाम्पल दिएर गरिबसँग के हुन्छ र धनीसँग के हुन्छ भन्ने कुराको कम्पेरिजन गर्नको लागि त्यो स्टोरी राख्नु भएको थियो। र रिचसँग जहिले पनि अ लट अफ मनी हुन्छ अरे, पैसा हुन्छ अरे, धन हुन्छ अरे, सम्पत्ति हुन्छ अरे र फ्रिडम हुन्छ अरे, everything. While the poor live in the realm of illusions, गरिबहरू जहिले पनि के हुन्छन् त भन्दा इल्युजनमा, भ्रममा बाँचिरहेका हुन्छन् अरे। And where they are the like floating equality and the freedom. यो सबै चिजलाई हटाएर हामीले के गर्नुपर्छ भन्दाखेरि फ्लोटिङ इक्वालिटी क्रिएट गर्नुपर्छ। That means सबैमा समानता हुनुपर्छ, समता हुनुपर्छ र त्यस पछाडि हाम्रो फ्रिडमहरूलाई चाहिँ इक्वल्ली युज गर्ने चाहिँ एउटा के चाहिन्छ भन्दाखेरि पार्ट चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ। यहाँबाट मैले चार पाँचवटा क्वेसन्सहरू राखिदिएको छु है, सो यो इम्पोर्टेन्ट छ। र त्यस पछाडि अर्को भनेको सबैभन्दा सुरुमा म एकजनालाई यति मात्रै पढ्न लाउँछु है, यति मात्रै पढ्न लाउँछु, यति हामीले बुझिसके पछाडि मजाले गर्न सकिन्छ। सो म एकजनालाई अनम्युट गर्दैछु, प्लिज आकृति, आकृति, can you please unmute and read it again, first paragraph, second paragraph and third paragraph. ल आकृति, गो अहेड फास्ट। आकृति, सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ कि सुन्नु भएको छैन? आरम्भ, आरम्भ, के हो, मस्त सुतिरा हो कि क्या हो साथीहरू? ल अभिषेक भाइ, ल पढ त first paragraph, second paragraph.
The Human Rights and the Age of Inequality. Samuel Moyn deals with the drastic mismatch between the regularization crisis and the human rights and no human rights remedy that demands not a substitute but a supplement. He pointed out that the human rights regime and movement are simply not equipped to challenges global inequalities. Moyn tells a story about यो के हो सर यो चाहिँ? Croesus, the last Lydian यो Croesus.
हजुर, Croesus, Croesus. हजुर।
Croesus, the last Lydian king, who was rich and thought he was the happiest person on earth. To him, his people should be happy and free of any pain. But he didn't want to spend his money on them. After he lost the Persian king Cyrus the Great and his troops took over his money. The author compares his situation to today's world, where there is a lot of inequality and not enough money and resources for everyone. There hasn't been any progress toward equal right and property for rich and poor people around the world. In order to solve all of these problems, you need to make sure everyone get the same amount of money. He find it hard to do this in real life. To connect the history of human rights with the history of economic, he always that there are two main steps to do.
Okay, thank you very much Abhishek.
तल पनि Sir.
पर्दैन यति। ल अब यहाँ हेर्नुहोस् है, हामीले के बुझ्यौँ त भन्दाखेरि स्यामुअल मोइन्सले के कुरा देखाउन खोज्नु भएको छ भन्दा एउटा इगालिटेरियन क्राइसिसको बारेमा देखाउनुहुन्छ। यो भनेको के भन्दा नि धनी धनी सुपेरियर हुन्छन् र गरिब गरिब हुन्छन् भन्ने कुराको बारेमा कुरा गर्नुहुन्छ। भनेको मतलब ह्युमन राइट्सलाई जुन एउटा सब्सटिच्युट गरिएको छ, सब्सटिच्युट गर्नु भनेको अर्कै कुराले रिप्लेसमेन्ट गरिएको छ एज अ सप्लिमेन्टको रूपमा, र व्यक्तिहरूले कुनै पनि आफ्नो राइट्सलाई चाहिँ प्रोपर फ्रिडम वेमा प्रयोग गर्न पाएका छैनन्। राज्यले पनि त्यस्तै अनइक्वल रिसोर्सेसहरूको चाहिँ डिस्ट्रिब्युसन गरिरहेको छ। त्यसै गरी अर्को भनेको सोसाइटीमा पनि पुअर र रिच बिचमा चाहिँ एउटा डिस्क्रिमिनेसन क्रिएट भएको छ भनेर उहाँले भन्नुहुन्छ। यो सबै कुरालाई सल्भ गर्नको लागि र ह्युमन डिक्लारेसनलाई क्रिएट गर्नको लागि चाहिँ we must like create the equal होइन, इक्वालिटी, यो कुरा हुनुपर्छ, इक्वालिटी भएन भने गाह्रो हुन्छ भन्ने प्रकृतिको चाहिँ उहाँले त्यो सिचुएसन भन्नुभएको छ है। सो यति हामीले बुझ्यौँ भने मजाले गर्न सकिन्छ। यहाँबाट मैले दुई चारवटा क्वेसन राखिदिएको छु। So what is the goal of the universal human declaration rights भन्नुहुन्छ। ह्युमन जति पनि ह्युमन युनिभर्सल डिक्लारेसन राइट्सको मेन के हो त भन्दाखेरि चाहिँ प्रोटेक्ट गर्ने, ह्युमनको राइट्सलाई प्रोटेक्ट गर्ने, deserve thanks to being for the him itself भनेको मतलब चाहिँ फेयरनेस, डिग्निटी र इक्वालिटी चाहिँ के गर्ने भन्दा क्रिएट गर्ने है। The goal of universal declaration of the human rights is to provide the list of most basic like entitlements of the key value like the fairness, dignity, equality and the respect that human deserve like to being himself its. Furthermore, It's aim to be the asserts the foundation of freedom, फ्रिडमको बारेमा, justice and the peace in the world. Peace पनि चाहिन्छ, जस्टिस पनि चाहिन्छ, फ्रिडम पनि चाहिन्छ, सबै कुरा चाहिन्छ भनेर चाहिँ ह्युमन डिक्लारेसन राइट चाहिन्छ भन्नुहुन्छ है। र क्वेसन नम्बर 2 को चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि यो क्वेसन नम्बर 2 को चाहिँ र क्वेसन नम्बर 3 को कहिलेकाहीँ हामीलाई 5 मार्क्समा सोध्न सक्ने चान्सेस चाहिँ छ है। Why the Universal Declaration of the Human Rights important to you? तपाईँलाई किन चाहिन्छ भन्दा the human Universal Declaration of the Human Rights is important to me as it works for the favor of the all human beings for their rights, justice, equality, equity and the removing the partiality, injustice, inequality, discrimination and so on from the society. यी चिजहरू मलाई चाहिन्छ र यी चिजहरू सोसाइटीबाट रिमुभ गर्छ, त्यही भएर मलाई ह्युमन के चाहिन्छ भन्दाखेरि डिक्लारेसन चाहिन्छ युनिभर्सल। अर्को is another human rights momentums necessary, why? यो 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ है। जस्तो अर्को युनिभर्सल तपाईँको मोमेन्टम चाहिन्छ त भन्दाखेरि yes, other human rights momentum is necessary as the essayist find human rights as the functioning under the political suppression contrasted of the human affairs. भनेको मतलब पोलिटिकल पार्टिजहरूले के गर्छन् त भन्दाखेरि फल्स तरिकाले लिडिङ गरिरहेका छन् होइन, इक्वालिटी क्रिएट गरेका छैनन्, एकअर्का बिचमा समानता छैन, रेस्पेक्ट छैन होइन। भनेको मतलब करप्सन छ, पोलिटिकल आइडियोलोजीहरूले करप्सन गरिरहेका छन्। And he wishes to see the another human rights momentum in the coming days due to the following reason. भनेको people who are powerful position found the violating the laws. जो powerful छन् उनीहरूले ललाई violating गर्छन्। Inequalities has been the continue in the human affairs. अहिले inequalities continue भइरहेकै छ। Nepotism and the favoritism in the still in the practice भनेको जो आफ्ना छन् आफन्त छन् उनीहरूले नै पोस्टमा राख्ने यस्तो एक्सर्साइज भइरहेको छ। And law is to be the given to the top priority भनेको मतलब चाहिँ ललाई टप प्रायोरिटीमा नदिकन मान्छेहरूले यसलाई के गरेका छन्, भाइलेट गरेका छन्। यसलाई दिनको लागि पनि चाहिन्छ human rights. Political and the social hegemony is still prevalent in the world. अझै पनि के छ त भन्दाखेरि पोलिटिकल र सोसल हेगमोनी छ जसले गर्दा चाहिँ यो संसारमा स्टिल ह्युमन राइट्सको मोस्ट अफ the exercise हुन पाएको छैन। Law and rights are the only the documented rather than it is not practice. Law and राइट्सहरू चाहिँ डकुमेन्ट छ, लेखिएको छ, तर त्यसलाई प्र्याक्टिसमा ल्याइएको छैन होइन। Law rights only documented. So there is a need of rights and the justice for the all the human beings, whether they are rich, poor, belong to the upper class and the lower class, everything as the human beings, and they need the equal treatment for in the society. है ल ठिक छ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को, what are the challenges in maintain the human rights in Nepal है, how the writer compare the story of the king present moment of the world, what are the main ideas of the essay human rights and of the inequalities, does the writer use to era of the describe the human life compare with the nowadays human lack of rights भनेर चाहिँ कुरा गर्नुभएको छ। यो 7 नम्बरको चाहिँ परेन, अरू बाँकी चाहिँ तपाईँहरूले लेख्नु होला है। यति अरू बाँकी चाहिँ तपाईँहरूले यसो ट्राई गर्नु होला। ल, this much for today. Literature सेक्सनको अब एउटा लास्ट पार्ट मात्रै बाँकी रह्यो। त्यो पार्टको नाम हो के भन्दाखेरि, त्यो पार्टको नाम हो, अब हामीले पढ्नको लागि एउटै मात्र पार्ट बाँकी रह्यो, त्यो भनेको one act and play. One act and प्लेमा तिनवटा टपिक छ, त्यो हामी भरे बेलुकाको क्लासेसमा सकिहाल्छौँ है। One act and play, one act and प्लेको चाहिँ भरे बेलुकाको टपिकमा हामीले मजाले यसलाई एक्सप्लेन गर्न सक्छौँ र त्यस पछाडि लिटरेचर सेक्सन पनि सकिन्छ। लिटरेचर सेक्सन सकिने बित्तिकै अनि हामी भोकाबुलरीमा छिर्छौँ। त्यस पछाडि हाम्रो पुरै कोर्स नै फिनिस्ड। कोर्स फिनिस भइसके पछाडि हामीलाई सजिलो हुन्छ अनि त्यस पछाडि हामी मोडल क्वेसन्सहरू मजाले प्र्याक्टिस।